जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। लिपुलेकमा अतिक्रमण हुँदा बेखबर त्यही नेपाली सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? गणतन्त्र नेपालका प्रथम रक्षा मन्त्री, नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले उठाएको यही प्रश्न संसदमा अहिले सत्ता र प्रतिपक्षबीच राजनीतिक जुहारीको विषय बनेको छ। त्यसो त बादल पूर्व गृहमन्त्री समेत हुन्। उनको यो अभिव्यक्ति सेनामाथिको टिप्पणी मात्र होइन, राज्यको सुरक्षा संयन्त्रमाथि लगाइएको गम्भीर आरोप पनि हो। सत्तारूढ रासोपा र प्रतिपक्षी राप्रपाले यसलाई सेनाको मनोबल गिराउने अभिव्यक्ति भन्दै अन the spot प्रतिवाद गरेका छन्। जेनजी आन्दोलनदेखि सुकुम्बासी बस्तीका घटनासम्म आइपुग्दा सेनाको भूमिकाप्रति असन्तुष्टि झन चर्किएको देखिन्छ। आखिर राष्ट्रिय सुरक्षाको परिभाषा के हो? सीमाको रक्षा कि सडकमा शक्ति प्रदर्शन? लोकतन्त्रमा सेना प्रश्नभन्दा माथि हुन सक्दैन, तर राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयलाई राजनीतिक स्वार्थको हतियार बनाइयो भने त्यसको मूल्य अन्तत राज्यले नै चुकाउनु पर्ने हुन्छ। नेपाली सेनामाथि उठेको प्रश्नसँगै समसामयिक घटनाक्रमबारे चिरफार गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त उपरथी जनरल डाक्टर पूर्ण सिलवाल। सुरक्षा र अन्तर्राष्ट्रिय मामिलाका ज्ञाता सिलवालले राष्ट्रिय सुरक्षामा PhD गर्नुभएको छ। आउनुहोस् सुरु गरौँ जनरल पूर्ण सिलवालसँग जनता जान्न चाहन्छन्। जर साहब, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
नेपालमा नेपाली सेनाको अघोषित शासन सुरु भएको
होइन, अहिले पुरा पूर्ण लोकतान्त्रिक।
नेपालमा त्यही चर्चा हुन थाल्यो, संसदमा प्रश्न उठ्न थाल्यो। जर साहब,
संसदमा त सांसदहरूले प्रश्न उठाउन पाइहाल्छन् नि, मजासँग पाउँछ है। तर के भने सेना चाहिँ पुरै लोकतान्त्रिक नियन्त्रण भएको सेना हो होइन। नेपाल सरकारको तपाईँको चाहिँ रक्षा मन्त्रालय अथवा सिडिओ कार्यालय होइन भन्दा बाहेक अरूले परिचालन गरेर परिचालन पनि हुँदैन होइन। तर कुनै कुनै विषयमा चाहिँ आफै परिचालन हुन्छ। जस्तो भनौँ तपाईँको अहिले उद्धार, कहीँ भूकम्प आयो, बाढी होइन, पहिरो गयो, यस्तै किसिमको घटनाहरूमा चाहिँ सेनालाई आदेश दिइरहनु पर्दैन, आफै परिचालन हुन्छ। साधारणतया यस्तोमा चाहिँ हुन्छ, अरूमा निर्देशन केही न केही भइरहेकै हुन्छ गभर्मेन्टबाट।
नेपाली सेनाले कु गर्यो सम्म भन्न थालिसके नि।
अब कु गरेको हेर्न उहाँले कहिले पनि पाउनु भएको छैन नेपालमा होइन, त्यो भएर चाहिँ यसलाई पनि कु भन्ठान्नु भयो होला होइन। अस्ति भर्खर तपाईँको करिब 2/3 सरकार जनताले नै छानेर पठाएको छ, अब यसलाई नै कु भन्न खोजेको हो भने त म त्यसको जवाफ दिन चाहन्न होइन। तर सेनाले यो एकीकरण भएदेखि आजसम्म, नेपाल एकीकरणदेखि आजसम्म कहिले पनि कु चाहिँ गरेको छैन, सैनिक कु गरेको छैन र सेना आफैले सत्ता सञ्चालन गरेको छैन।
पृथ्वीनारायण शाहको पालादेखिको नेपाली सेनाको जुन गर्विलो इतिहास छ नि, अहिले आएर सामान्य व्यक्तिले मात्रै प्रश्न उठाएका छैनन्, संसदमा सांसदहरूले मात्रै प्रश्न उठाएका छैनन्। गणतन्त्र नेपालको प्रथम रक्षा मन्त्री, प्रतिपक्ष जो जिम्मेवार प्रतिपक्ष नेकपा एमालेको उपाध्यक्ष अनि संसदीय दलको नेता जो गृहमन्त्रीसम्म बनिसक्नुभयो रामबहादुर थापा बादलले भन्नुभयो नि, पटक पटक संसदको रोस्टममा उभिएर भन्नुभएको छ उहाँले नेपाली सेनामाथि गम्भीर प्रश्न उठाउनु भएको छ।
नेपाली सेनामाथि
यसको जवाफ नेपाली सेनाले दिनुपर्छ कि पर्दैन?
नेपाली सेनाले त आफ्नो तरिकाले देला। म चाहिँ नेपाली सेनाको पूर्व अधिकृत भएको नाताले चाहिँ मैले सेनालाई बुझेसम्म, नजिकबाट जानेसम्म होइन, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, जहिले पनि निर्वाचनको बेलामा निर्वाचन पूर्व सेनाले चाहिँ कुनै दलको पक्ष लिन्छ कि, रुलिङ जुन पार्टी हुन्छ नि त्यसको चाहिँ पक्ष लिएर चाहिँ चुनावमा चाहिँ उसलाई जिताउँछ कि भन्ने एउटा आशंका त्यसलाई राजनीतिक हिसाबले पहिलेदेखि नै उठाइरहेको विषय हो एउटा। अनि चुनावमा हारिसकेपछि कुनै पनि दलले चुनावमा हार्यो भने त्यसको दोष नेपाली सेनालाई दिने चलन पनि यो नयाँ होइन, हेर्नुहोस्, यो पुरानै चलन हो। अब अहिले धेरै वर्षसम्म सत्ता सञ्चालन गरेर होइन,
तर अहिलेको सन्दर्भमा चाहिँ बढी संशय, आशंका र सन्दर्भ उत्पन्न हुन थाल्यो नि।
त्यो सब राजनीतिक कारणले हेर्नुहोस्, त्यसमा चाहिँ राजनीतिक कारणभन्दा अरू कुनै पनि कारण छैन। यो अहिले तपाईँको प्रश्नहरू उठाएकोमा म तपाईँलाई एक एक जवाफ दिन सक्छु हरेक विषयमा होइन। जस्तो उदाहरणको लागि के हुन्छ भने जहिले पनि तपाईँको चाहिँ सेनालाई विवादमा पहिला पनि ल्याएको हो होइन, पटक पटक विवादमा आउने गरेको छ। कुनै पनि हरेक परिवर्तनपछि, परिवर्तनको दौरानमा, अहिले पनि भर्खर परिवर्तन भएर चाहिँ हामी धेरै अगाडि गइसकेका छैनौँ नि त होइन। अस्ति भर्खर चैत फागुन 21 मा चुनाव भएको हो, चैत 13 गते सरकार गठन भयो होइन। त्यसपछि आउँदाखेरि सरकारको विभिन्न एग्रेसिभ गतिविधिले गर्दा पनि कतिपय दलहरूलाई अप्ठ्यारो परिरहेको छ। एउटा त्यसको पनि एउटा आक्रोश होला, एउटा चुनावमा हारेको आक्रोश होला।
सन्देह उत्पन्न हुने ठाउँ चाहिँ नेपाली सेनाले दियो कि दिएन?
सेनाले चाहिँ मलाई के लाग्छ भने जति पनि यहाँ शङ्काहरू प्रश्नहरू समाजमा उठिरहेका छ नि सोसियल मिडियामा होइन, संसद नै भनौँ, त्यसको चाहिँ उचित जवाफ उचित प्लेटफर्मबाट नदिएको भन्ने चाहिँ मलाई चाहिँ फिल चाहिँ हुन्छ, दिनु सकेका छैन होइन। एउटा चाहिँ वक्तव्य निकालिदिन्छ, त्यसमा पनि धेरै विवादहरू आइरहेको छ त्यहाँ लेखिएका कन्टेन्टहरूबाट होइन। अनि
जति बोल्नु पर्थ्यो त्यसमा बोलेको छैन नेपाली सेना।
त्यो सेना सधैँ बोल्न चाहिँ हुँदैन, तर के हो भने आफूमाथि आरोप आयो भनेदेखि चाहिँ विभिन्न प्लेटफर्म युज गरेर विभिन्न तहका अधिकृतले बोल्न सक्छ, बोल्न पाउँछ।
उसले क्लियरिटी पनि दिन जरुरी थियो होइन? मौन रहनु भनेको स्वीकार्नु हो नि। फेरि
मौन त रहेको छैन, तपाईँको इन्कार त गरेको देख्छु मैले होइन, तर के भने फेरि त्यसको प्रतिप्रश्न आयो भनेदेखि चाहिँ फेरि जवाफ दिएर चाहिँ चित्त बुझाएको म देख्दिनँ।
आधिकारिक रूपमा प्रतिवाद भएको, पत्रकार सम्मेलन गरेको, लोकतन्त्रमा त प्रेस विज्ञप्ति जारी गर्ने, त्यसको काउन्टर दिने विभिन्न अभ्यासहरू छन् नि। त्यो अभ्यास चाहिँ नेपाली सेनाले नअपनाउँदाखेरि प्रश्नको सुई त फेरि जङ्गी अड्डातिर सोझिन्छ नि होइन?
त्यही त, जङ्गी अड्डाले जवाफ नदिए पनि जङ्गी अड्डा अन्तर्गत झन् झन्डै धेरै वर्ष चाहिँ दशकमा 3 दशक प्लस त्यहाँ सेवा गरेको नाताले र मैले बुझेसम्म मैले पनि जवाफ दिन सक्छु त्यो कतिपय चाहिँ हेर्नुहोस्। तर जसले प्रश्न उठाएको छ उहाँ पनि रक्षा मन्त्री भएको मान्छे, उहाँलाई पनि थाहा छ, थाहा नभएर होइन हेर्नुहोस् है। कतिपय चाहिँ थाहा भएर पनि राजनीतिक फाइदाको लागि दलले जसले पनि राजनीतिक फाइदा हेरिराखेको हुन्छ हरेक कुरा राजनीतिक फाइदाको लागि एउटा संस्थालाई आरोप लगायो भनेदेखि चाहिँ आफू चाहिँ चोखो बन्ने होइन, आफू चाहिँ विवाद रहित बन्ने कोसिस हो यो होइन।
बादल त फेरि सामान्य अवस्थाको रक्षा मन्त्री होइन। सङ्क्रमणकाल सकिसकेपछि त्यत्रो जनयुद्ध, उहाँहरूको भाषामा जनयुद्ध सकिसकेपछि जसरी नेपालमा गणतन्त्र आयो, गणतन्त्र नेपालको प्रथम रक्षा मन्त्री बन्नुभयो। त्यसबेला रुकमाङ्गत कटवाल, तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाल घटनाक्रम पनि भयो।
त्यो बेला पनि विवादै विवाद भएको, त्यो बेला पनि विवादै विवाद भएको।
त्यो प्रकरण अहिलेसम्म पनि ताजै छ धेरै मान्छेहरूलाई।
त्यही त, सायद उहाँ रक्षा मन्त्री नआउनु भएको भए, त्यो घटना नघटेको भए सायद यो देशको इतिहासको नै अर्को कोर्समा जान्थ्यो, उहाँकै कारणले पनि होला सायद होइन। त्यो जुन विवाद निस्क्यो 8वटा जनरलको कटुवाल प्रकरण भन्छौँ हामी, जुन त्यसलाई चाहिँ बर्खास्त गर्न खोजेको, त्यो सबै प्रकरणले गर्दा त अहिले हामी आइपुगेर आएको छौँ। उहाँहरूले चाहिँ सत्ता सञ्चालन चाहिँ एकदमै तपाईँको चाहिँ भनौँ न बुद्धि पुर्याएर होइन, एउटा भिजन राखेर संयमता अपनाएर गरेको भए त
सेनामा चाहिँ कहीँ न कहीँ खोट लगाउने ठाउँ उहाँले भेट्नुभयो होला, त्यही भएर पटक पटक प्रश्न उठाइरहनु भएको छ क्या।
होइन। सेनाले खोट लगाउने ठाउँ कुन कुन हो भन्नुहोस् न, म त्यसको जवाब दिइहाल्छु नि। कुन कुन कुन
जस्तो यस अघिकै संसद बैठकमा भन्नुभयो उहाँले, प्रथम संसद बैठकमा रोस्ट्रममा उभिएर भन्नुभयो, संसदीय दलको नेताका हिसाबले, एउटा जिम्मेवार प्रतिपक्ष नेकपा एमालेको दलको नेताको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट अर्थात् झन्डै 2/3 मत ल्याउनुको पछाडि नेपाली सेना, सुशीला सरकार होइन, कार्की आयोग, बारबरा फाउन्डेसन होइन लगायतका शक्तिहरूको हात छ। अझ उहाँले त त्यति बेला कर्मचारी तन्त्र, ब्युरोक्रेसी पनि भन्नुभएको थियो। यो सबै भनिरहँदाखेरि कहीँ न कहीँ जोडिन्छ कि जोडिँदैन?
हिजो मात्रै मैले एकजना काभ्रे पलाञ्चोक जिल्लाबाट पहिला सांसद पनि भएको एकजना नेताले, एमालेकै नेताले चुनावमा कुनै पनि धाँधली भएको छैन, जनताले हालेको एकदम स्वच्छ निर्वाचन हो, सेनामा कुनै हात छैन भनेर हिजो मात्रै एउटा अर्को टेलिभिजन च्यानलमा बोलेको मैले सुनेको थिएँ। अब एमाले भित्र पनि
पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भन्नुभएको,
सायद हुनसक्छ, उहाँले त निष्पक्ष चुनाव भएको थियो, सेनाले कुनै यस्तो भद्रगोल यस्तो चाहिँ पक्ष लिएको छैन भनेर त्यो स्पष्ट बोल्नु भएको छ नि त। त्यस कारण पार्टीभित्र पनि गुट हुन्छ, हेर्नुहोस्, गुटभित्र आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, त्यो इन्ट्रेस्ट अनुसार बोलेकोलाई हामीले जवाफ दिनु कुनै जरुरी छैन क्या, किनभने राजनीतिक स्वार्थले बोलेको कुराहरूलाई सेनाले जवाफ दिनु जरुरी छैन, जनताले बिस्तारै बिस्तारै बुझ्छन्।
सेनामा राजनीतिकरण हुनु, त्यसपछि राजनीतिक शब्दहरू खपत हुनु अथवा चाहिँ प्रहार हुनु भने त सामान्य कुरा होइन नि। फेरि लोकतन्त्रमा नेपाली सेना भनेको त एउटा महत्त्वपूर्ण ब्रह्मास्त्र हो।
होइन सामान्य होइन, त्यही त तपाईँको यस्तो हुन्छ क्या होइन, जहिले पनि मैले भने सङ्क्रमण, राजनीतिक सङ्क्रमणमा एउटा शक्तिले चाहिँ हारेर अर्को शक्ति चाहिँ सत्तामा आएको बेलामा हार्ने शक्तिले जहिले पनि विभिन्न आक्रोश र तपाईँको चाहिँ ब्लेम लगाउने क्रममा चाहिँ नेपाली सेनालाई नै ब्लेम लगाउन सक्यो भने, सेनालाई नै कमजोर बनाउन सक्यो भनेदेखि चाहिँ यो सेना कमजोर बनाएर सेनालाई समाप्त पाऱ्यो भने त देश रहँदैन भने त उहाँलाई सबैलाई थाहा छ नि हरेक दललाई। त्यस कारण के भने यो अलिकति शक्तिशाली छ, यसलाई चाहिँ अलिकति यो स्थिर पनि छ होइन, स्टेबल संस्था हो, यसलाई नै आरोप लगायो भनेदेखि यो अरू राजनीतिक दलहरू जो सत्तारूढ दल त्यसै ढलिहाल्छ नि, त्यसै तपाईँको चाहिँ कमजोर भइहाल्छ नि भन्ने एउटा चाहिँ उनीहरूको स्वार्थ पनि हुनसक्ला होइन, त्यो त मैले अनुमान मात्रै गर्न सक्छु। तर पनि अहिले जुन जुन घटनालाई लिएर उहाँले चाहिँ जस्तो भनौँ न यही तपाईँको सुकुम्बासीको घटना लिएर एउटा भन्नुभएको होला होइन, त्यो घटनामा त सेनालाई आरोप लाग्ने, त्यसमा सेनालाई
आज मात्रै उहाँले बोल्नुभयो, त्यसपछि झन् यो विषय बढी बरकराएर आयो क्या, झन् बढी यो विषय चाहिँ ज्वलन्त भएर आयो।
त्यसमा त अब तपाईँले जुन होइन सुकुम्बासी बस्ती मात्रै छ
सीमामा अतिक्रमण हुँदाखेरि होइन, विशेष गरी लिपुलेख घटना त्यत्रो भइरहेछ, त्यो चाहिँ बेखबर हुने नेपाली सेना, त्यसपछि यता सुकुम्बासी बस्तीमा गएर चाहिँ परेड खेल्ने, यही हो नेपाली सेनाको काम कर्तव्य र अधिकार भनेर गम्भीर प्रश्न उठाउनु भयो।
होइन, गणतन्त्र आइसकेपछि सबभन्दा कुन दलले चाहिँ शासन गर्यो नेपालमा? सबभन्दा धेरै कम्युनिस्ट पार्टीहरूले गरे, सबभन्दा धेरै, त्यसमा पनि अलिक बढी चाहिँ अलिक एमाले गर्यो, 3.5 वर्ष त ओलीजीले लगातारै गर्नुभयो होइन। त्यस कारण चाहिँ अरूले दलले चाहिँ सत्तारूढ नभएका दलहरूले नेपाली सेनामाथि विभिन्न आरोप लगाए पनि नेकपा एमाले चाहिँ आरोप लगाउने कुनै पनि ठाउँै छैन, स्थानै छैन क्या। म तपाईँलाई यति मात्रै भनिदिन्छु, किन भन्दाखेरि तपाईँको उहाँहरूले चाहिँ किन सेना परिचालन नगरे त सिमानामा, किन कालापानीमा सेना परिचालन नगरेको होइन, उहाँहरू सत्तामा हुँदाखेरि त्यो मात्रै होइन नि, तपाईँको ओलीजीले चाहिँ जुन अस्ति यो जेनजी आन्दोलनको सिलसिलामा चाहिँ लिखित जवाफ दिनुभएको छ नि त्यो कार्की आयोगलाई, कार्की आयोगलाई जवाफ दिने क्रममा पनि त जस्तो 23 गते बेलुका सेना परिचालन गर्ने कुरा भएको थियो नि, मिटिङ त बस्यो हो नि त, मिटिङ बसे पनि सेना परिचालन गर्ने निर्णय चाहिँ मैले गर्नु उचित ठानिनँ, त्यो आवश्यक थिएन भनेर उहाँले बोल्नु भएको छ नि त। भनेपछि उहाँले चाहिँ 24 गतेलाई उहाँले जुन दृष्टिले उहाँलाई 24 गते अनुमान गर्नुभयो नि, 24 गतेको चाहिँ आकलन 23 गते राति जुन गर्नुभयो नि, उहाँले भोलिपल्ट सेना परिचालन गर्नु पर्छ भन्ने उहाँले चाहिँ महसुस नगरेको, मैले महसुस गरिनँ भन्ने त्यहाँ पक्कै त चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ नि त होइन। त्यस कारण चाहिँ तपाईँ के भनेदेखि सेना परिचालन गरेको भए त्यो बेला पनि राम्रोसँग परिचालन हुन्थ्यो होइन, प्रधानमन्त्री राष्ट्रिय सुरक्षा परिषदले परिचालन गरेको।
यी सबै विषय आइसकेपछि त जङ्गी अड्डाले मुख त खोल्नु पर्यो नि होइन?
त्यस्तै गरी तपाईँ कालापानी पनि त्यही हो, जङ्गी अड्डाले चाहिँ उपयुक्त प्लेटफर्मबाट आफूलाई आफूमाथि उठेका प्रश्नहरूको जवाफ चाहिँ दिनुपर्छ, किनभने नेपाली सेनाको आफ्नै तपाईँको चाहिँ सञ्चार माध्यम पनि छ होइन, त्यसबाट र प्रवक्ताले चाहिँ विभिन्न ठाउँमा अन्तर्वार्ता दिएर पनि क्ल्यारिफाई चाहिँ गर्न सक्छ होइन। त्यो नगरेको हुनाले नै अहिले विभिन्न प्रश्नहरू उठिराखेको छ होइन। तर के भने अहिले उठेका प्रश्नहरू तपाईँको चाहिँ जुन संसदमा उठेको छ, संसदमा पहिला पनि उठेको होइन, पहिला पनि उठेको, कतिपय त मैले त्यसको एन्सर मैले पनि विभिन्न मिडियामा बोल्दाखेरि दिएको छु होइन। त्यसकारण चाहिँ यो कस्तो भन्दाखेरि अहिले जुन वर्तमान उसमा चाहिँ संसदमा बोलेको विषय भनेको तपाईँको चाहिँ खालि त्यो सुकुम्बासी बस्ती केसले, सुकुम्बासी बस्तीमा के भएको म छोटकरी भनिदिन्छु नि तपाईँलाई। सुकुम्बासी बस्तीमा त्यो दिन चाहिँ सुकुम्बासी बस्तीमा सुरक्षा फौज परिचालन गर्ने क्रममा चाहिँ भक्तपुरमा पनि काठमाडौँमा पनि तपाईँको चाहिँ के भएको थियो भने पाटनमा पनि तपाईँको चाहिँ जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। बैठक बसिसकेपछि त्यो ठाउँहरूमा अनुगमन गरौँ त भनेर चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, सिडिओ होइन, राष्ट्रिय अनुसन्धान सबैको गाडी जाने क्रममा चाहिँ नेपाली सेनाको गाडी पनि त्यो ठाउँमा जाँदाखेरि त्यसलाई नै विवाद बनाइएको विषय हो हेर्नुहोस् है।
नेपाली सेनाको गाडी गइसकेपछि त विवाद मात्रै होइन नि, राजनीतिक दलहरू सशङ्कित भए, सुकुम्बासीहरूको भागाभाग भयो, उनीहरूको आत्मबल गिर्यो।
त्यही त
सेनाको बन्दुक लगेर सुकुम्बासी बस्ती खाली गराउने, सुकुम्बासी बस्ती हटाउने अनि डोजर चलाउन बाध्य बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेअनुसार चाहिँ नेपाली सेना अघि बढ्ने भन्ने खालका प्रश्न त उठे नि होइन?
हेर्नुहोस्, त्यति सुन्नु न, प्रश्न त उठे, तर मेरो जवाब चाहिँ मैले बुझे अनुसारको चाहिँ यसको जवाब म के भन्न चाहन्छु भने तपाईँको पहिलो कुरो चाहिँ त्यो परिचालन भएर त्यहाँ चाहिँ प्रहरीकै तपाईँको तेस्रो उसमा चाहिँ परिचालन भएको जसरी अरू घटनाहरूमा हुन्छ हुलदङ्गा नियन्त्रणमा होइन, त्यसरी त्यहाँ गएको होइन। पहिलो कुरो मैले तपाईँलाई भनिहालेँ, त्यतिखेर चाहिँ जिल्ला सुरक्षा समितिको बैठकपछि सबै सदस्यहरू जाने क्रममा गयो एक होइन, एक त्यो हो। त्यो दोस्रो चाहिँ तपाईँ के भने यदि मैले तपाईँलाई चाहिँ भन्नु पऱ्यो भने अलिकति सम्झाउनु पऱ्यो भनेदेखि चाहिँ म भएको भए बरु म भएको भए सेना परिचालन गर्नु उचित थियो पनि भन्थेँ। त्यो नभए पनि मैले किन भने भन्दाखेरि जस्तो बानेश्वरमा यहाँ सुन्नु होइन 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 मैले किन भनिराखेको छु भने यो चाहिँ तपाईँको त्यहाँ अघिल्लोचोटि यो अहिलेको बालेन्द्र चाहिँ मेयर हुँदाखेरि त्यतिखेर त्यहाँ खुकुरी निकाल निकाल भएको होइन, त्यतिखेर गोली चलेको के हुन्थ्यो?
सुकुम्बासी बस्ती हटाउँदाखेरि सेना परिचालन गर्न उचित थियो।
गोली चलेको भए त्यही घटना तपाईँको बानेश्वर जस्तो घटनामा परिणत नहोला भनेर तपाईँले अहिले अनुमान गर्न सक्नुहुन्छ? त्यसको लागि पनि अलिक टाढा टाढा बरु राख्नु चाहिँ बरु पर्थ्यो, तर के भने त्यसो पनि होइन रहेछ त्यो दिन त, त्यसो पनि होइन रहेछ कि।
जर साहब, प्रश्न यहीँनिर उठ्छ। 23 गते जेनजी आन्दोलन भयो, त्यसको बाई प्रडक्टका रूपमा धेरै व्यक्तिहरूले चाहिँ 24 गतेको घटनालाई लिन्छन्। भदौ 24 गते देशका ऐतिहासिक संरचनाहरू सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, सेनाको परमाधिपति बस्ने राष्ट्रपति भवन, शीतल निवास जलिरहँदाखेरि चाहिँ सेना ठुलो ठुलो हेरेर बस्यो हैन।
टुल
तपाईँले अघि मात्रै जोड्नु भएको थियो, सेना कतिपय सन्दर्भमा ठुलो ठुलो हेरेर बस्न मिल्दैन, उसले आफ्नो दायित्व आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुरा स्वविवेकीय हिसाबले पनि ऊ जान सक्छ,
होइन होइन सोभियो है, सोभियो मैले भनेको छैन, सिडिओले अनुरोध गरेको अवस्था मात्रै हो, होइन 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 त्यो त होइन होइन सिडिओले परिचालन नगर्दा कुन होइन।
ऊ जान सक्छ त भन्नुभएको थियो, सेनाको जिम्मेवारीभित्र छ भन्नुभएको थियो। तर सुकुम्बासी बस्ती हटाउनलाई चाहिँ जानुपर्ने त्यस्तो बाध्यता के आइलाग्यो जर साहब?
सुकुम्बासी बस्तीमा तपाईँको त्यहाँ गएको पनि तपाईँको राष्ट्रिय जिल्ला सुरक्षा समिति बैठकपछि सिडिओ पनि त्यहाँ हुन्छ। सिडिओले जाउँ भनेर जाने हो पहिलो कुरो। सिडिओले अलिकति सुकुम्बासीभन्दा 200-300 मिटर पर बस्नु भने पनि उसको आदेश बिना सेना कुनै हालतमा, कुनै पनि हालतमा सिडिओको आदेश बिना छेउछाउमा पनि देखा पर्न मिल्दैन। हेर्नुहोस् एक है, मैले त्यो त कस्तो हो भने
त्यसमा 24 गते चाहिँ सिडिओको आदेशै आएको थिएन होइन?
24 गते अहिले मैले तपाईँलाई भनिसकेँ त, त्यो देशभरि चाहिँ भएको व्यापक जनविद्रोह जन आन्दोलन तपाईँ जे भन्नुहोस्, त्यसमा चाहिँ राष्ट्रिय सुरक्षा परिषदले नै 23 गते राति सेना परिचालन गर्न प्रधानमन्त्रीले महसुस गरेन र कुनै पनि निर्णय गरेन, मिटिङ बस्यो निर्णय गरेन, त्यसकारण परिचालन भएन।
आजको दिनमा पनि प्रश्न उठ्छ क्या, त्यो राष्ट्रघाती काम होइन, त्यत्रा संरचनाहरू जलाइनु, देशका छ नि ऐतिहासिक भवनहरू ध्वस्त पारिनु भनेको अनि देश जलाएर खरानी बनाउनु भनेको त सामान्य अवस्था थिएन।
तपाईँले चाहिँ तिनकुने र बानेश्वरमा जे घटना घट्यो तपाईँले सेनाले पनि त्यही गर्नु पर्थ्यो भन्न खोज्नु भएको होइन, तपाईँले त्यो भन्न खोज्नु भएको होइन।
अनि जसरी गत वर्ष चैत 15 गते घटेको घटनामा चाहिँ योभन्दा अलि सामान्य नै अवस्था थियो। त्यति बेला चाहिँ अनुहारमा कालो लगाएर नेपाली सेना तत्काल तैनाथ भयो, सडक नियन्त्रणमा लियो, भिडलाई नियन्त्रणमा लियो अनि स्थितिलाई शान्त बनाएको थियो नि। अनि 24 गते चाहिँ छोडिदियो।
अनि 23 गते राति, यहाँ सुन्नुहोस् न, मलाई बोल्नु दिनुहोस् न, 23 गते राति सेना परिचालन गरेको भए 24 गते राति 10 बजे जसरी सेनाले नियन्त्रणमा लियो, 23 गते बिहानबाट 24 गते बिहान पनि त्यही हालत त्यही तरिकाले नियन्त्रणमा लिन्थ्यो, 100% हो यो।
अनि शङ्का गर्ने कि नगर्ने?
तर किन तपाईँले अहिले पनि पल्टाएर हेर्नुहोस् न, उहाँको चाहिँ बयान, लिखित बयान हेर्नुहोस् न, सेना परिचालन गर्यो मैले उचित ठानिनँ भनेर भनेको कुरालाई तपाईँले चाहिँ लाइटली लिनु त, तपाईँले गम्भीर रूपमा लिनु पऱ्यो नि। किन उहाँले सेना परिचालन गरेर उचित ठान्नु भएन?
तत्कालीन सरकार र सुरक्षा समितिकै कमजोरी भयो होइन त त्यसमा?
होइन, आदेश दिनु पऱ्यो नि सेनाले। तपाईँको चाहिँ सेना परिचालन एक ठाउँ मात्रै होइन नि, तपाईँ कतिपय ठाउँ राम्रो काम पनि गरेको छ। पोखरा एयरपोर्ट, तपाईँको भैरवा एयरपोर्ट, यहीँ नेपालको काठमाडौँको एयरपोर्टहरू कति ठाउँ राम्रो काम गऱ्यो, कहीँ कसैले पनि नाम लिँदैन होइन। तपाईँको जहाँ एक दुई ठाउँमा बिग्रिएको छ त्यसमा चाहिँ के भने त्यो तपाईँको मैले भनिहालेँ, जसरी तपाईँले 24 गते राति 10 बजेपछि कुरा गर्नुभयो नि, 23 गते राति पहिलो कुरो चाहिँ म तपाईँलाई अर्को कुरा नि, प्रधान सेनापतिको पनि तपाईँले चाहिँ बयान हेर्नुभयो भने उहाँले के भन्नुभएको छ भने 23 गते chief of the army स्टाफले चाहिँ के भन्नुभएको छ, उहाँको चाहिँ बयानमा के छ भने तपाईँको चाहिँ 23 गते गृह मन्त्रालयमा सिडिओ सहित सबै सुरक्षा निकाय प्रमुखहरूको बैठक थियो।
प्रधान सेनापति chief of army staff Ashok Raj Sigdel,
त्यसमा चाहिँ नेपाली सेनाले 24 गते बिहान 5 बजेबाट कर्फ्यू लगाउन चाहिँ प्रस्ताव गरेको थियो। त्यो प्रस्ताव पनि नमानेको अवस्था हो। तपाईँले एकचोटि फेरि पढेर हेर्नुहोस्, त्यो चिफको पनि तपाईँले वक्तव्य पढ के अरे बयान पढ्नुहोस् र पूर्व प्रधानमन्त्रीको पनि वक्तव्य पढ्नुहोस्, दुइटैको वक्तव्य पढ्नु हो भने तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ, उत्तर तपाईँ त्यही पाउनुहुन्छ।
प्रश्न फगत मेरो होइन, म जनताको प्रतिनिधिका रूपमा जनता जान्न चाहन्छन् मार्फत स्पष्ट जवाफ खोज्दैछु, त्यो पनि नेपाली सेनाको अवकाश प्राप्त उपरथीबाट, जिम्मेवार व्यक्तिबाट। जनताले के भनिरहेका छन् भने गणतन्त्रमा सेनाको परमाधिपति राष्ट्रपति शीतल निवास त्यो जल्न जाँदाखेरि के हेरेर बसेको थियो सेना? अनि अर्को कुरो, जङ्गी अड्डा नजिकै भएको देशको प्रशासनिक अड्डा सिंहदरबार जल्दाखेरि के हेरेर बसेको थियो? त्यहीँभित्र 700 भन्दा बढी चाहिँ सेना थिए, सेनाको ब्यारेक नै सिंहदरबारभित्र थियो। त्यति बेला चाहिँ के हेरेर बसेका थिए भन्दाखेरि जवाब के दिने?
तपाईँले गोली हानेर निशस्त्र युवाहरूलाई हत्या चाहिँ नगरेको नेपाली सेनाले। तपाईँले नेपाल मात्र नहेर्नुहोस् न, त्योभन्दा अगाडि घटना कहाँ घट्यो? बङ्गलादेशमा हो। त्योभन्दा अगाडि कहाँ घटना घट्यो? यस्तै घटना श्रीलङ्का होइन। श्रीलङ्कामा कति हजार मान्छे पस्यो राष्ट्रपति भवनमा, कति मान्छेले त्यहाँ स्विमिङ खेले, कति मान्छेले त्यहाँ के अरे रक्सी झिकेर खाए, पुरै कोठा कोठा चारे चारेन। तर त्यहाँका युवाहरूले आगो लगाए। हामीले सशस्त्र विद्रोहदेखि, नेपालको सशस्त्र माओवादी सशस्त्र विद्रोहदेखि अनि गणतन्त्र आइसकेपछि, हामी जुन गणतन्त्र आइसकेपछि शिक्षा दीक्षा पाएका युवाहरू हुन्, यो सबै कलेज त्यसपछि पढेका युवाहरू हुन्। हामीले कस्तो किसिमको शिक्षा दिएछौँ त? त्यति नै युवाहरू श्रीलङ्काको राष्ट्रपति हुन पस्दाखेरि आगो नलाउने, अनि नेपालमा चाहिँ आगो लाउने कस्ता युवाहरू हामीले उत्पादन गरेका छौँ? के शिक्षा दीक्षा दिएछौँ? के तपाईँको चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ भनौँ न एउटा नैतिक शिक्षा चाहिँ दिएछौँ? राष्ट्रप्रतिको जिम्मेवारी युवा के हुनुपर्छ भने किन शिक्षा दिन सकेन? हामीले किन त्यति चाहिँ उच्छृङ्खल शिक्षा युवाहरू उत्पादन गरेन त? अथवा सरकारले जुन सुशासन दिनु पर्थ्यो त्यो उनीहरूलाई जनतालाई युवाहरूलाई चित्त बुझ्ने किसिमले किन सुशासन दिन सकेछौँ र त्यत्रो आक्रोश सिर्जना भयो? यी पक्षहरूलाई हामीले के आँखा चिम्लिने?
सेनाले त्यति बेला जोगाउने प्रयास चाहिँ गरेको थियो होइन?
सेनाले गरेको भए बानेश्वर घटना दोहोरिन्थ्यो अनि तेरिन्थ्यो, त्यसको चाहिँ भयावह रूप के हुन्थ्यो? यो अहिले मान्छेले नघटेको घटना मान्छेले हेर्न चाहँदैन है। यो मान्छेले डाँडाभन्दा उतापट्टि केही पनि हेर्न चाहन्न क्या, डाँडापट्टि भन्दा उतापट्टि पहिरो गए पनि केही गर्ने मान्छे मतलब होइन, यहाँ आफ्नै डाँडोभन्दा यतापट्टिमा चाहिँ मतलब हुन्छ नि त। तपाईँले नघटेको घटना मैले तपाईँलाई भन्दा तपाईँ विश्वास गर्नुहुन्न क्या। तपाईँले गोली हातमा सशस्त्र, किनभने ल हेर्नुहोस्, म तपाईँलाई बानेश्वरको घटनामा के हो, बानेश्वरमा जुन एसटिएफ थियो नेपाल प्रहरीको, त्यसमा नेपाली सेनासँगै भएको हतियार हो। जे नेपाली सेनाले जुन अटोमेटिक सेमी अटोमेटिक हतियार बोक्छ, एसटिएफले पनि सेम हतियार बोक्छ, हेर्नुहोस् होइन। त्यो हतियार प्रयोग गरेपछि के हालत भयो? अनि त्यही हतियार सिंहदरबारमा प्रयोग गरेर के हुन्थ्यो?
यहाँ चाहिँ व्यक्तिलाई प्रहार गर्नै पर्दैन। नेपाली सेनाले यदि फायर खोल्न थालेको अथवा गोली चलायो, कतै भित्तोमै गोली हानेको थिए भने पनि ती सबै जलाउन खोज्नेहरू भाग्थे, उनीहरू रक्षात्मक अवस्थामा पुग्थे भनेर पनि टिका टिप्पणी त भइरहेछ नि।
त्यही त नघटेको कुरालाई
नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यसपछि राष्ट्रिय अनुसन्धानलाई त्यति साथ दिएन भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ?
मेरो जवाब के छ भन्दाखेरि तपाईँको चाहिँ मैले भनि त भनिसकेँ होइन, तपाईँको चाहिँ यो बाटो गएर दुर्घटना भयो, उति बाटो गइदियो दुर्घटनै हुन्थेन भने जस्तो कुरा भयो होइन। तपाईँको चाहिँ के हुन्छ भने यो के अरे नेपाली सेनाले होइन त्यो बेलासम्म चाहिँ तपाईँको 2-3 वेभलाई चाहिँ तपाईँको के अरे हवाई फायर गरेर सम्झाइ बुझाइ गरेर चाहिँ नियन्त्रणमा आएको हो होइन। तर हजारौँ मान्छेभित्र पसिसकेपछि त्यसलाई गोली हान्न उचित नदेखेको र बानेश्वरको घटना अघिल्लो दिन घटेकै कारणले उनीहरू त्यसरी आए। त्यहाँ पुलिसले जसरी तपाईँको चाहिँ डिल गर्यो, नेपाली सेनाले त्यसरी डिल गर्नुभन्दा बाहेक त्यो हुलदङ्गा चाहिँ नियन्त्रण हुने अवस्था थिएन। त्यो त लोकल कमान्डरले चाहिँ आकलन गर्ने कुरा हो नि। अहिले हामीले भनेर हुन्छ र तपाईँको हातमा बन्दुक छ, तपाईँ कमान्डर हो भने त्यतिखेर तपाईँको फ्रेक्सन अफ सेकेन्डमा तपाईँले के डिसिजन लिनुहुन्छ होइन? त्यो फिल्ड कमान्डरले चाहिँ गोली नहानिकन यो हुल नियन्त्रण हुँदैन।
त्यसमा चाहिँ फिल्ड कमान्डरले डिसिजन गर्ने हो,
बानेश्वरमा जस्तै भन्दा हेर्नु
त्यसमा चिफ अफ आर्मी स्टाफको कुनै पनि डिसिजन अथवा निर्देशन चाहिँदैन होइन?
यहाँ सुन्नु, बानेश्वरमा चाहिँ तपाईँको जनताहरू त्यति आक्रोशित थिएन पहिलो दिन। जब गोली हानेर 19 जना मरेपछि भोलि आक्रोशित भएको हो नि त। अघिल्लो दिनभन्दा भोलिको भिड आक्रोशित भिड हो नि त।
सेनामा त चेन अफ कमान्ड हुन्छ नि फेरि।
आक्रोशित भिडलाई तपाईँले चाहिँ गोली हानेर चाहिँ नियन्त्रण गर्नु के राम्रो सोल्युसन हो त्यो? होइन नि। त्यस कारण चाहिँ के भने तपाईँको अहिले चाहिँ त्यो बानेश्वरमा जस्तै घटना घटाएर गरेको भए चाहिँ सेनाले हान्नै हुन्थेन, सेनाले पनि गोली हान्ने हो र भनेर भन्थ्यो अहिले होइन। नहानेको हुनाले चाहिँ तपाईँ के भने अहिले किन हानेन त, किन रोकेन, हानेर पनि रोक्नु पर्थ्यो नि भन्ने भन्न खोजेको हो यो। हेर्नुहोस् है,
अनि अर्को कुरो, भिआइपी भिभिआइपी पूर्व प्रधानमन्त्री, त्यो पनि 5 पटक मुलुकको बागडोर सम्हालेको एउटा रुलिङ पार्टीको सभापति होइन, सत्तारूढ अनि देशको सबैभन्दा पहिलो पार्टीको सभापति शेरबहादुर देउवा, त्यसपछि बहालवाला परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध त्यस्तो घटना घट्दा पनि, उहाँहरूमाथि कुटपिट हुँदाखेरि पनि, रक्तपात हुँदा पनि नेपाली सेनाले जोगाउन सकेन पनि भनिरहेछन् नि।
नेपाली सेनाले तपाईँको म पनि भिभिआइपी सुरक्षा तालिम गरेको मान्छे होइन हेर्नुहोस् है, तर भिभिआइपी सुरक्षा तालिम गरेको मान्छेहरूको भनाइअनुसार चाहिँ तपाईँको भिभिआइपी सुरक्षामा जहिले पनि के हुन्छ भने तपाईँको भिभिआइपीलाई चाहिँ हमला भयो भने जसरी पनि भिभिआइपी बचाउने, त्यो बिल्डिङ बचाउने, ऊ बसेको गाडी बचाउने भन्ने हुन्न। हेर्नुहोस्, कुनै भिआइपीको मृत्यु भयो भिभिआइपीको त्यो बेलामा, त्यो 24 र 23 घन्टामा, अनि त्यो भिभिआइपीको सुरक्षाको पूर्ण जिम्मा महत्त्वपूर्ण स्थान र महत्त्वपूर्ण व्यक्ति भन्ने छ होइन। महत्त्वपूर्ण व्यक्ति चाहिँ नम्बर 1 मा आउँछ। हेर्नुहोस्, महत्त्वपूर्ण व्यक्तिलाई
सेनाले स्थिति कन्ट्रोलमा चाहिँ लियो, सेना नभए भए स्थिति त्योभन्दा फरक हुन सक्थ्यो, धेरै घटना हुन सक्थ्यो।
धेरैको मृत्यु हुन्थ्यो, धेरैको मृत्यु हुन्थ्यो नि तपाईँको। के अरे शेरबहादुर देउवाको घरमा पनि हेलिकप्टर सहित लिएर गएर रेस्क्यु गरे होइन, होइन तपाईँको 750 राउन्ड त्यहाँ गोली हानेछ नि त, हवाई फायर गरेछ नि त। त्यसरी भिभिआइपीको सुरक्षा पनि एउटा जिम्मेवारी हो नेपाली सेनाको भनेर जसलाई जसलाई थाहा छ, उहाँहरूले चाहिँ त्यसले सही काम गरेछ। त्यो चाहिँ भलै मान्छेले चाहिँ नगर्दै पनि हुन्थ्यो भन्ने कतिपय छन्, नभए होइन, तर के भने आफ्नो जिम्मेवारी भनेको जस्तो युद्धमा पनि दुश्मनको सिपाही चाहिँ पक्राउ गरेर ल्यायो भने घाइते बिरामी छ भने त्यसलाई चाहिँ आफ्नै जस्तो गरेर उपचार गर्नुपर्छ भन्छ नि। तपाईँको चाहिँ त्यस्तो चाहिँ भयङ्कर चाहिँ भनौँ न आगजनी भइरहेको होइन, भिभिआइपीमाथि हमला भइरहेको बेलामा भिभिआइपी जोगाउनु चाहिँ सुरक्षा निकायको प्रमुख दायित्व हो, जुन काम चाहिँ 100% पर्फेक्ट साथ गर्यो। तर संरचनामा अझै नेपालभरिको हेर्ने हो भनेदेखि चाहिँ तपाईँको एभरेजमा राम्रो गरेको छ। तपाईँले एक दुई ठाउँको जुन अहिले चाहिँ काठमाडौँको दुई तिनवटा ठाउँमा चाहिँ को जुन घटना हो, मान्छेले अहिले पनि प्रश्न उठाइराखेका छन्, त्यो चाहिँ इतिहासको क्रममा चाहिँ बिस्तारै बिस्तारै जनताहरूले बुझ्दै जान्छ त्यो चाहिँ।
जेनजी आन्दोलनदेखि अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलको भूमिकालाई चाहिँ तपाईँ कसरी स्मरण र समीक्षा गर्नुहुन्छ अनि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि उहाँ त यो तपाईँहरू हेर्नुहोस् न, प्रधान सेनापति भनेको संविधान, कानुन होइन, प्रचलन, नेपाल सरकारको आदेश अनुसार चल्ने उहाँ निकाय हो, त्यो अफिस हो होइन। उहाँ त्यसको अहिले नेतृत्वमा हुनुहुन्छ होइन। उहाँले गर्ने सबै
नेपाल सरकारले परिचालन गर्न सक्छ होइन सेनालाई?
नेपाल सरकारले मौखिकमा होइन, नेपाल सरकारले पनि कानुन सम्मत ढङ्गले परिचालन गर्नुपर्छ। हेर्नुहोस्, सेनालाई जहिले पनि कानुन सम्मत ढङ्गले हुन्छ है। कानुन सम्मत ढङ्गले गरिसकेपछि पनि कसरी गर्ने भनेर चाहिँ सेनालाई सिकाउने होइन कि तपाईँ परिचालन हुनुहोस् भनेपछि कुन समयमा हुने। जस्तो तपाईँले भन्नु हुलदङ्गा नियन्त्रण जस्तो नेपाली सेनाले 23 गते राति के भन्यो, 24 गते बिहानबाट 5 बजेर कर्फ्यू लगाउँ भन्दाखेरि त्यो नेपाली सेनालाई थाहा छ नि त, कर्फ्यू लगाउँदाखेरि बिहान
अन्तर्राष्ट्रिय मूल्य मान्यता र अभ्यासलाई पनि हेर्छ होइन नेपाली सेनाले,
अभ्यास मात्रै होइन, त्योभन्दा नि मैले भन्नु खोजेको के भने कर्फ्यू भनेको चाहिँ बिहान मान्छे घर घरमा भर्खर बिम्जेर उठ्ने र बाहिर विभिन्न काममा जानुभन्दा पहिले घर घरमै रोक्न सक्यो भने कर्फ्यू इफेक्टिभ हुने भनेको त्यस्तो अवस्था भयो।
विधि पद्धति।
त्यो नेपाली सेना त्यो अनुभव भएको हुनाले 5 बजे लगाउँ, 5 बजे किन भन्ने भन्दाखेरि मान्छे 5 बजेपछि आफ्नो काममा हिँड्छन्। घर घरमै रोक्यो भनेदेखि र सेना पुरै सडकमा आएर घर घरमा रोक्यो भने बाहिर निस्किनै पाउँदैन। बाहिर निस्किन नपाएपछि तपाईँ गोली हान्ने अवस्था सिर्जना हुँदैन। गोली नहानिकन जनतालाई चाहिँ कर्फ्यू इन्फोर्स गर्न खोजेको हो नेपाली सेनाले। त्यो सुझाव पनि त्यो सुरक्षा निकायको अरूले मानेन, निर्णय गरेन। अनि राष्ट्रिय सुरक्षा परिषदको बैठक 23 गते बस्यो, त्यसको पनि तपाईँको छलफल मात्रै भयो, निर्णय चाहिँ लिएन सेना परिचालन गर्ने होइन। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ सेना परिचालन भएर भन्न मिल्दैन नि। कानुन रूपमा त त्यो निर्णय गर्दा भए के बिग्रिन्थ्यो त? निर्णय गरेर पनि यो तपाईँले अहिले भने जस्तो चाहिँ सिंहदरबार जलेको भए, अरू जलेको भए त्यतिखेर भन्न सक्थ्यो। निर्णय किन गरेन त भने हामीले पनि प्रश्न गर्ने ठाउँ छ नि त।
अनि पछिल्लो समय चाहिँ संविधानभन्दा पनि शासन गर्नेतिर उद्धत हुने होइन, अनि बुद्धिभन्दा बल प्रयोग गर्ने जुन सरकारले गरिरहेछ नि, त्यसमा पनि नेपाली सेनाले साथ दिइरहेछ।
नेपाली सेनाले अहिले मैले भने नेपाली सेना कहाँ साथ दिएको छ र? कहाँ साथ दिएको छ? दिएको जस्तो मलाई लाग्दैन, दिएकै छैन। किन दिएको छैन भने तपाईँको चाहिँ अहिले मैले त्यही अहिले प्रश्न उठ्यो भने दुईवटा घटना हो। एउटा चाहिँ सुकुम्बासीहरू लगत मागेको
बालेन सरकार बनिसकेपछि चाहिँ विशेष गरी तपाईँहरूमाथि अथवा नेपाली सेनामाथि बढी प्रश्न उठ्न थाल्यो नि,
यस्तो भयो। हेर्नुहोस्, अब 1990 46-47 सालपछि शासनमा रहेका, लगातार शासनमा रहेका दलहरू अहिले तपाईँको चाहिँ सत्ताबाट विमुख भएका छन्। एक, अहिले उनीहरूको लाखौँ कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ बेरोजगार छन्, राजनीतिक बेरोजगार भनौँ न, जुन हरेक ठाउँमा चाहिँ इन्भल्भ हुन्थ्यो नि, अहिले त्यो सबै बेरोजगार, म त राजनीतिक बेरोजगार भन्छु भनेको।
सेनासँग अघोषित साँठगाँठ सेटिङ भए पनि भन्छन् क्या।
सेटिङको सेनाले कहिले पनि सेटिङ गर्दैन। हेर्नुहोस्, निर्णय आदेश पालना गर्ने हो क्या तपाईँ। लोकतान्त्रिक नियन्त्रणमा भएको भनेको सरकारको निर्णय पालना गर्ने हो।
जेनजी आन्दोलनपछि सरकार बनाउनेदेखि निर्वाचनको बेलामा सघाउनेदेखि माहौल बनाउनसम्म नेपाली सेना प्रयोग गर्यो, परिचालित भए त भने नि खुलेआम रूपमा भनिरहेका छन् क्या।
सेनाले
यो मैले भनिरहेको छैन, म स्पष्ट पार्न चाहन्छु, संसदको रोस्टममा भनिरहेका छन् र सत्तापक्ष र प्रतिपक्ष दुवैले त्यो अभिलेखबाट हटाउन, रेकर्डबाट हटाउनलाई माग पनि गरिरहेछन्, आवाज पनि उठाइरहेछन् त्यो भनाइमा।
रेकर्डबाट हटाए नहटाएको तपाईँको जनताले, सेना भनेको जनता र देशको सुरक्षालाई हो, जनताले मूल्याङ्कन गर्छन्। त्यहाँ हटाउनु नहटाउनु चाहिँ हामीलाई मतलब नै हुँदैन हेर्नुहोस् है। त्यो राजनीतिक कुरा हो त्यो होइन, त्यो उनीहरूले नै डिसाइड गर्छन्, उनीहरूले हटाउनु पऱ्यो उनीहरूले हटाउँछन्। तर सेनाले चाहिँ के हेर्छ भने तपाईँको आम जनताको भावना अनुकूल सेना चल्ने हो। आम जनताको भने त्यही हो, देशभरि विद्रोह भएको बेलामा सबै ठाउँ गोली हानेर नियन्त्रण लिनुपर्छ भन्नेको म त्यो व्यक्तिगत त्यसमा म पनि त्यसको चाहिँ विरोधी हुँ म, हेर्नुहोस् है। किनभने तपाईँको जहिले पनि राष्ट्रिय सेना भनेको अमेरिका त अमेरिकन सेना अमेरिकाभित्र परिचालन हुन पाउँदैन, नेसनल गार्ड मात्रै परिचालन हुन पाउँछ होइन। अनि देशभित्र पनि तपाईँको चाहिँ कस्तो भने यो आन्तरिक सुरक्षामा चाहिँ सेना गोली हान्न होइन, सेना जहिले पनि तेस्रो घेरा मात्रै बस्ने हो, अगाडिकोलाई खालि तपाईँको मनोबल मात्रै उच्च पार्ने हो। नेपाल प्रहरीले मनोबल उच्च पार्ने मात्रै हो। नेपाली सेनाले गोली हानेर न तपाईँको 46-47 को आन्दोलन दबायो, न गोली हानेर 62-63 को आन्दोलन दबायो, न अस्ति चाहिँ तपाईँको चाहिँ को घटनामा, भदौको घटनामा चाहिँ हतियार प्रयोग गरेर गोली हानेर आन्दोलन दबायो। यो तिनटैमा नगरेको हुनाले
नेपाली सेनाको शक्ति दुरुपयोग चाहिँ भएको छैन होइन त?
अब नेपाली सेनाले कहिले हतियार प्रयोग गरेर चाहिँ आन्दोलन दबाउन खोजेको छ भने जब मुक्ति सेनाले उसले पनि हतियार बोकेको हुनाले त्यो बेलामा चाहिँ युद्धै भएको हो। त्यो बेलामा चाहिँ मुक्ति सेनाले पनि सशस्त्र विद्रोह गरेको हुनाले त्यो बेलामा चाहिँ युद्ध लडेको हो। त्यस माओवादीले पनि सशस्त्र विद्रोह गर्यो भने त्यसको विरुद्धमा चाहिँ गोली प्रयोग गरेको हो, हतियार प्रयोग गरेको हो। होइन भने 46-47 को आन्दोलन, 62-63 को आन्दोलनमा सेनाले कहाँ मान्छे मारेको छ र? सेना जहिले पनि तेस्रो घेरामा बसेर सशस्त्र जनपदलाई चाहिँ मनोबल उच्च पारेर चाहिँ उनीहरूलाई अगाडि नै उनीहरूलाई चाहिँ एग्रेसिभ बनाएर बसेको छ, आफू त अगाडि गएर गोली हानेकै छैन नि त। अनि त्यो जुन नर्म्स छ, त्यो परम्परा छ, त्यो अस्ति पनि त्यही फलो गरे हो नि त। तपाईँ आम विद्रोहमा सेनाले गोली चलाउला भनेर तपाईँले चाहिँ आशा नगरे पनि हुन्छ नि कुनै पनि देशको सेनाले।
अनि तत्कालीन राजा वीरेन्द्र शाहको हत्या प्रकरणमा चाहिँ सेना के भन्छ?
म त्यतिखेर तपाईँको अब म कहाँ थिएँ भनेर भन्दा उचित होला, त्यति हावामा जवाफ दिएर कसरी पत्याउँदैन, म कहाँ थिएँ भनेर भनेपछि तपाईँले चाहिँ यसलाई पनि केही थाहा रहेछ, यसले भनेको कुरा पनि केही चाहिँ दम छ भन्ने कुरा पत्याउला नै। म त्यतिखेर अहिले वीरेन्द्र सैनिक अस्पताल जहाँ छ नि छाउनी, त्यो अस्पतालको अगाडिपट्टि जुन गण छ त्यो गणको म गणपति थिएँ, भर्खरै भएको थिएँ म, एक महिना मात्रै भएको थियो है। त्यो अस्पतालको सुरक्षा त्यो गणको एक सेक्सनले गर्थ्यो, एक सेक्सन भनेको 13 जना जति हुन्छ होइन। त्यसपछि त्यहाँ शुक्रबार चाहिँ म त्यहीँ भित्रै थिएँ, दरबारमा गोली चल्यो, के अरे घाइतेहरू भट्टाभट आउँदैछ भनेपछि हामीले चाहिँ मैले एक प्लटुन पठाएर त्यसको चाहिँ सुरक्षा मैले घेरा चाहिँ अलिकति सुदृढ बनाएँ। बनाइसकेपछि गणपतिको हैसियतले म पनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि तपाईँको चाहिँ बिरामीको चाहिँ के अरे बढी कोही मृत्यु भयो जो छ भनौँ घाइतेहरू ल्याउने क्रम थियो। अब हामी त त्यतिखेर पुरै हस्पिटल चाहिँ
राजा वीरेन्द्र सहित उहाँको परिवारै सबै सर्वनाशै भयो।
एडिसीहरूले भित्र जान चाहिँ एडिसीहरूले भित्र जान हामीलाई चाहिँ दिएको थिएन र हामी चाहिँ बाहिर उभिरहेको थियौँ। प्रधान सेनापति पनि बाहिर हुनुहुन्थ्यो, पछि गिरिजाप्रसाद कोइराला आउनुभयो भने बाहिर हुनुहुन्थ्यो होइन। अब उहाँहरूको कुरा सुन्दाखेरि अनि एडिसीहरू पनि केही त्यहीँ उभिरहेको थियो, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ घटनास्थलभन्दा बाहिर चाहिँ तपाईँको ड्युटीमा बसेको एडिसी चाहिँ त्यो कोठाभन्दा बाहिरै थियो होइन। अब अरू राजपरिवारका सदस्यहरू मात्रै चाहिँ भित्र थिए होइन। अनि गोली चलिसकेपछि मात्रै यिनीहरू चाहिँ भित्र गए, किनभने यिनीहरूलाई भित्र जाने अनुमति थिएन होइन। भित्र एकैछिनमा गोली चल्ने भने एकैछिनमा तपाईँ विदिन सेकेन्ड भनौँ न धेरै मान्छेहरू मृत्यु भइसकेको हुन्छ नि त। उनीहरू जाँदाखेरि चाहिँ अब खालि घाइतेहरू होइन मृतकहरू मात्रै यिनीहरूले देखेर त्यतिखेर युवराजले पनि सुसाइड आफूले आफूलाई गोली हानेर भन्छन् होइन। त्यो दिपेन्द्र चाहिँ घाइते बनाएर उहाँलाई हस्पिटल ल्याएको थियो, उहाँलाई चाहिँ उसमा राखेको थियो के अरे भनौँ अस्पतालमै उहाँको मृत्यु भनेर घोषणा भएको थिएन होइन।
युवराज दिपेन्द्र शाह,
उहाँ पनि बिरामी नै भनेर 2-3 दिनसम्म राजै हुनुभयो नि त, उहाँको मृत्यु त भइसकेको थिएन होइन। हो त्यसकारण चाहिँ मैले सुनेको चाहिँ त्यहाँभित्र चाहिँ जुन एडिसीहरूले भनेको अनुसार चाहिँ युवराज धिराजले नै हतियार ल्याएर गोली चलायो भनेर मैले त्यहाँ सुने हुँ त्यहाँ होइन। अब यहाँ सुन्नु, अब भनेपछि के हुन्छ, मैले अब मैले सेनाको चाहिँ के रोल थियो भन्ने म यहाँ भन्छु नि त म तपाईँलाई होइन।
तपाईँको भनाइअनुसार चाहिँ दिपेन्द्र शाहले हत्या गरेका थिए राज परिवारको, होइन त?
हो अब
राज परिवारकै सदस्यभित्रबाट हत्या भएको थियो दिपेन्द्र शाहबाट।
मैले चाहिँ तपाईँको अन्त नै बोलिसकेको एउटा यो कुरा हो है। मैले के भनेको छु भने तपाईँको चाहिँ त्यो दरबारभित्रको सुरक्षाको जिम्मा आर्मी हेडक्वार्टर हुँदैन, दरबारभित्रै प्रमुख सैनिक सचिवको हुन्छ। त्यो जुन प्रमुख सैनिक सचिव त्यतिखेर सचिवले नि एउटा अन्तर्वार्तामा बोलिसक्नु भएको छ कि दरबारको सुरक्षा मेरो थियो भनेर उहाँले बोलिसक्नु भएको छ, हेर्नुहोस् है, विवेक कुमार शाह जसले यो बोलिसक्नु भएको छ होइन। त्यस कारण उहाँको सुरक्षाको जिम्मा हुने बित्तिकै युवराज धिराजले हतियार राख्नु पाउँथ्यो कि पाउँथेन? पोतमा राख्नु पर्थ्यो कि अथवा चाहिँ उहाँको कोठामा राख्नु पाउनु पर्थ्यो अथवा कहाँ राख्नु पर्थ्यो, त्यो जतिखेर पनि झिक्न पाउने स्थिति हुन्थ्यो हुन्थेन भन्ने जिम्मा चाहिँ त्यसको चाहिँ भनौँ न त्यसलाई व्यवस्थित गर्ने जिम्मा चाहिँ जो त्यो दरबारको सुरक्षाको अधिकारी हो मुख्य, त्यो उहाँले नै राजासँग चाहिँ सरसल्लाह गरेर तय गर्ने कुरा थियो, त्यसमा कमजोरी भएको हो। त्यस नेपाली सेना पुरैलाई जुन मान्छेले चाहिँ अहिले आरोप लगाउँछ नि, हो यो घटनालाई गहिरिएर बुझ्ने मान्छेले मात्रै सही कुरा बुझ्न सक्छ नि त्यतिखेर।
2058मा भएको दरबार हत्याकाण्डको अहिलेसम्म पनि आधिकारिक रूपमा सत्य तथ्य नआउनु, त्यसको रिपोर्ट नआउनु अनि अहिलेसम्म पनि रहस्यको पर्दाफास हुन नसक्नु भनेर गम्भीर कुरा हो नि होइन?
त्यो त अझै पनि हरेक सरकारले चाहिँ फेरि अनुसन्धान गर्न सक्छ नि त। हरेक सरकारले फेरि कतिपय त जीवित छ नि त्यतिखेर घटनाका
सरकार पनि अनुसन्धान गर्न किन तयार हुँदैन
गरे हुने हो मेरो विचारमा त।
यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय चासो राख्ने घटनामा?
जनताको त्यो के भन्छ राष्ट्र प्रमुखको हत्या हुँदा होइन उठेका प्रश्नहरू, जनताले उठाएका प्रश्नहरूको उचित जवाफ दिनको लागि अनुसन्धान भनेको जहिले पनि गर्न मिल्छ, यो समय सीमा हुँदैन। जुनसुकै सरकारले जहिले पनि गर्न सक्छ, जनताका दबाब हो भने अझै पनि त्यसको हुनसक्ला होइन।
त्यसमा देशी विदेशीको हात भन्ने कुरा चाहिँ फगत एउटा आरोपको लागि मात्रै आरोप हो, भनाइ मात्रै हो।
किनभने त्यतिखेर त्यो पार्टी भइरहेको बेला र त्यो वरिपरि बस्ने मान्छेहरू सबै, त्यतिखेर सुरक्षाको जिम्मा लिएको मान्छेहरू सबै चाहिँ अझै पनि जीवितै छन्। अहिले उहाँलाई फेरि दोहोऱ्याएर अन्तर्वार्ता लिन सकिन्छ, दोहोऱ्याएर प्रश्न गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ। बरु त्यो चाहिँ चाँडै गर्नु चाहिँ उचित हुन्छ मेरो विचारमा चाहिँ।
राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र भयो भनेर बकबक गर्नु बेकार हो।
त्यो हुनसक्छ, पछाडिपट्टि त हुनसक्छ नि, अगाडिपट्टिको घटनामा मैले भने त, सिनमा पो भने त, पर्दा पछाडि के के भयो भने त्यसको छुट्टै अनुसन्धानको पाटो त छ नि।
विभिन्न किसिमले हौवा फिजाइयो नि त। फेरि
अनि यहाँ चाहिँ कस्तो भने तपाईँको चाहिँ हामी चाहिँ धेरै जस्तो हल्लामा विश्वास गर्ने देश हो होइन, त्यही नकारात्मक हल्ला भयो भने हामी चाँडै विश्वास गर्छौँ। म पनि तपाईँको चाहिँ सकारात्मक न्युजभन्दा नकारात्मक बढी मेरो पनि ध्यान चाँडो जान्छ, त्यो के भएछ भनेर हेर्न खोज्छु। हामी नेपालीहरूको त्यो एउटा चाहिँ अन्त देशभन्दा अलिकति फरक चाहिँ हामी नकारात्मक न्युजलाई चाँडै विश्वास गर्छौँ होइन। यो राजपरिवारको घटना पनि तपाईँको चाहिँ त्यतिखेर बाबुराम भट्टराईले दिल्लीमा बसेर चाहिँ काठमाडौँ के त्यो कान्तिपुरमा होइन लेख लेखेको हुनाले चाहिँ त्यो हत्या गर्नेको नामै तोकेर उहाँले लेख्नु भएको जस्तो लाग्छ मलाई होइन। त्यसपछि त्यही विश्वास त्यो पहिलो जनताकहाँ त्यो गयो अनि त्यही विश्वास गर्न थाले। अनि त्यसको काउन्टर कुरा कसैले गर्यो भने कसैले पनि पत्याउँदैन। अहिले मैले भनेको कुरा कसैले पनि पत्याउँदैन है। अहिले मैले जुन भनेँ नि त्यो यहाँ धेरै मान्छेले चाहिँ पत्याउँदैन, आखिरमा गएपछि सेनालाई दोष दिन्छन् है। त्यसमा म जनताले पनि अलिकति विवेकशील भएर
तपाईँले त स्पष्टसँगले भन्नुभयो दिपेन्द्र शाहले नै हत्या गरेको देखिन्छ त्यति बेलाको घटना अनुसार।
होइन, मैले भने होइन, मैले त्यहाँ तातै जो दौडा दौड गरेर जुन हस्पिटलमा आयो नि त्यो कुनै आफ्नो छुट्टै डिजाइन बनाएर अब योभन्दा ठिक होला कि भनेर नसोद्धाखेरिको अवस्थाको मैले कुरा गरेको है। त्यतिखेर नै उनीहरूले चाहिँ उहाँले नै मेरो हानेको हो भनेर चाहिँ त्यतिखेर त्यहाँको एडिसहरू जुन दौडा दौड असिन पसिन गरेर आएको थियो नि, उहाँहरूले मैले भनेको, मैले छेउमा बसेर उभिएर सुनेको कुरा हो यो है।
स्थलगत अवलोकन निरीक्षणपछि त एडिसिल त भन्न सक्यो नि त।
म आफू दरबारमा नभएको हुनाले अझै पनि अनुसन्धान गऱ्यो भने यो कुरा चाहिँ पहिलाको अनुसन्धानको रिपोर्ट गलत रहेछ भने अझै पनि सही आउन सक्छ। हेर्नुहोस्, अब मैले भन्ने सबैजना जीवितै छन् होइन, अझै पनि यसको अनुसन्धान गर्न सकिन्छ।
यसमा बढी चाहिँ नेपाली सेनालाई जोड्ने भएको हुनाले यो विषय पनि मैले प्रष्ट जोडेको, प्रष्टसँगले राखिसके भए त
नेपाली सेनालाई त तपाईँको चाहिँ अब जोड्नु पर्ने होइन। अहिले मैले भने दरबारको सुरक्षा र बाँकी सबै नेपाली सेना चाहिँ फरक हो है।
सेनाको घेराभित्र बस्ने राष्ट्र प्रमुख पनि असुरक्षित हुने, हत्या हुने, त्यो पनि एकजना मात्रै होइन, राजपरिवारै पुरै चाहिँ सर्वनाश हुने, राजपरिवारकै हत्या हुने।
जस्तो अहिले होइन यस्तो हुन्छ क्या तपाईँको होइन यस्तो हुन्छ अहिले नै तपाईँको कसैको घरमा चाहिँ लौनी सैनीको झगडा भयो, बाउ छोराको झगडा भयो र केही हानाहान छुरी हानाहान भयो भने त्यो छिमेकीले बचाउने मौकै हुँदैन क्या तपाईँको। आफ्नै भित्रै भयो भने कसले के गर्न सक्छ तपाईँको? बाहिरबाट हमला भयो भने पो हो त, तपाईँको भित्रै तपाईँको मुर्गी हानाहान गरेर मान्छे मार्न सक्छ नि त। त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ के हेरेर बस्यो भन्दाखेरि कतिको उचित हुन्छ होइन, त्यो आफै मनमा मनन गरेर भन्ने कुरा हो यो चाहिँ।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, विभिन्न सुरक्षा निकाय छन् नि, उनीहरूबीच चाहिँ राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण विषयहरूमा छलफल, समन्वय, सहकार्य हुन्छ कि हुँदैन?
हुन्छ। एउटा चाहिँ सबभन्दा माथिल्लो तह भनेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालय हो। त्यहाँ नेपाली सेनाको मेजर जनरल छ, त्यसको इन्चार्ज चाहिँ सचिव हो, रक्षा सचिव। त्यहाँ चाहिँ चारवटा सुरक्षा निकायका चाहिँ अधिकृतहरू छन्, निजामतीको पनि छ, पाँचै ठाउँका छन् होइन। त्यहाँ चाहिँ दैनिक सुरक्षा सम्बन्धीको चाहिँ त्यहाँ आकलन हुने, मूल्याङ्कन गर्ने, छलफल गर्ने र रिपोर्ट बनाएर सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री, राष्ट्रपतिका पठाउने चलन छ एउटा। दोस्रो तपाईँको चाहिँ जिल्ला के अरे केन्द्रीय सुरक्षा समितिमा मिटिङमा छलफल हुन्छ, त्यो जिल्ला सुरक्षा समितिको छलफल हुन्छ होइन। अनौपचारिक रूपमा कतिपय ट्रेनिङहरूमा चाहिँ सँगसँगै गरेर आर्मी स्टाफ कलेजमा सशस्त्र प्रहरी, नेपाल प्रहरीका मान्छेहरू छन् होइन। यस्तो किसिममा चाहिँ अन्तर्क्रिया भएर एउटै राष्ट्रिय सुरक्षामा चाहिँ एउटै बुझाइ राख्ने तालिमहरूमा पनि समय समय सहभागी भएर काम गर्छन्। त मैले पनि कति
नेपाल प्रहरीको भूमिकाप्रति चाहिँ तपाईँको बुझाइ के छ? जेनजी आन्दोलनदेखि अहिलेसम्म आइपुग्दाखेरि
हुन त अब कार्की आयोगले रिपोर्ट ल्याइसक्यो होइन। अब तिनकुने र बानेश्वरमा चाहिँ नेपाल प्रहरीले चाहिँ म आफू चाहिँ के भन्छु भने अलिक बढीभन्दा बढी प्रहरी लगेर त्यहाँ डिप्लोय गरेको भए होइन त्यो गोली हान्नुपर्ने अवस्था सिर्जना हुन्थेन। जस्तो अहिले सुशीला कार्की सरकारदेखि आजसम्म कतिपय ठाउँमा चाहिँ यस्तो भद्रगोल हुँदाखेरि त्यो यति धेरै प्रहरी किन लग्यो, यति धेरै सशस्त्र प्रहरी किन लग्यो भन्दाखेरि उनीहरूले गोली हान्नु नपरोस्, सङ्ख्याले नै तपाईँको चाहिँ एउटा चाहिँ डेटरेन्सको काम गरोस्।
त्यति बेला चाहिँ प्रहरी संयमता र सुरक्षा सतर्कता कम अपनाइयो भन्नु खोज्नु भएको।
कम नआए किनभने तपाईँको चाहिँ एभरेस्ट होटल अगाडि त्यो आन्दोलनकारीले रोक्ने ठाउँमा पनि त जम्मा एक लाइन प्रहरी उभिएको छ, एउटा चाहिँ तारको चाहिँ घेरा नै छ होइन, त्यो त 10 लाइन 15 लाइन उभिनु पर्थ्यो नि त।
नेपाल प्रहरी निकै रक्षात्मक अवस्थामा पुग्नु पर्यो नि।
अनि
त्यसपछि प्रहरीहरूको भागाभाग भयो, मनोबल गिर्यो होइन।
होइन
अहिले त खस्किएको मनोबल बिस्तारै उठ्दैछ, गिरेको मनोबल। त्यसपछि आइजिपी दानबहादुर कार्कीले त एउटा गीत पनि लेख्नु भएको छ, म त खरानीबाट उठेर आएँ आमा, म त फर्केर आएँ भनेर। परिस्थिति त्यस्तो त बन्यो नि।
मैले तपाईँलाई के भन्छु भने प्रहरीले चाहिँ आफूलाई चाहिँ यो आन्दोलनहरूमा कसरी आफूलाई चाहिँ प्रस्तुत गर्ने, कुन एप्रोचले चाहिँ त्यसलाई नियन्त्रण गर्ने भन्नेमा चाहिँ उनीहरूले चाहिँ एकदमै फेरि त्यसलाई चाहिँ तालिम गर्ने, विचार विमर्श गर्ने र त्यसलाई स्ट्राटेजी चेन्ज गर्नुपर्ने जरुरी। किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, नेपाली सेनाले कहिले पनि प्रहरीले हुलदङ्गा नियन्त्रण गएको ठाउँमा प्रहरी जाने बित्तिकै 15 मिनटभित्रमा चाहिँ सेना फेरि गइहाल्नुपर्छ भनेर कहिले पनि सोचेकै हुँदैन। उसले 2-4 दिन जान्छ, त्यसपछि सेनाको आह्वान हुन्छ, अनि त्यो सेना पनि पछिल्लो घेरामा बसेर चाहिँ काम गर्छ भन्ने सोचेको हुन्छ। तर बानेश्वरमा चाहिँ तपाईँले अहिले पनि त्यो कार्की आयोगले दिएको चाहिँ रिपोर्ट पढ्नुभयो भने ठ्याक्क तपाईँको चाहिँ 12-15 कतिमा गोली चलाएको छ, 15 मिनटपछि सेनालाई चाहिँ परिचालनलाई अनुरोध भएको छ। हेर्नुहोस्, बरु के भयो तपाईँको 100 जना चाहिन्छ बरु 500 खटाउनु के बिग्रिँदैन नि त। अहिले हेर्नुहोस्, अहिले त्यो चुनावमा भन्नुहोस्, चुनाव पनि सेना बढीभन्दा बढी, प्रहरी बढीभन्दा बढी परिचालन भयो नि यो पटक।
दानबहादुर कार्कीले प्रहरी नेतृत्व सम्हालिसकेपछि चाहिँ उहाँ नेपाल प्रहरीको महानिरीक्षक आइजिपी बनिसकेपछि चाहिँ घटनाहरू निकै कम भइरहेछन् होइन।
होइन, म आइजी भन्दा पनि म यसमा योगदान चाहिँ सुशीला कार्कीलाई दिन चाहन्छु।
प्रहरी संयमता, सुरक्षा सतर्कता बढी देखिरहनु भएको छ होइन।
किन दिन चाहन्छु भने उहाँलाई पनि म भन्छु, तर सुशीला कार्कीलाई म किन योगदान बढी चाहिँ उहाँको प्रशंसा गर्न चाहन्छु भने सुशीला कार्कीले दुई ठाउँमा चाहिँ, एउटामा त मै पनि थिएँ दर्शकमा होइन, सुन्नेमा, उहाँले चाहिँ यो चुनावको सिलसिलामा चाहिँ एकजना पनि मान्छे मरेको म सुन्न चाहन्न, म मरेको देख्न चाहन्न भन्नुभयो नि। हो, त्यो चाहिँ के भने गभर्मेन्टको त्यो पोलिसी हो उहाँको होइन। त्यो पोलिसी एकजना पनि मार्नु हुन्न भनेपछि अब त्यो नमारिकन कसरी परिस्थितिलाई नियन्त्रणमा ल्याउने भन्नेमा चाहिँ बढीभन्दा बढी प्रहरी परिचालन गर्ने, बढीभन्दा बढी सशस्त्र प्रहरी गर्ने, चुनाव पनि बढीभन्दा बढी सेना पठाएर चाहिँ तपाईँको चाहिँ गोली हान्न नपर्ने स्थिति सिर्जना गरेको हो नि त। हो, अहिले त्यसपछि त्यही फलो भइरहेको छ। अहिले आइजिपी कार्कीको पनि त्यही नै फलो भइरहेको हुनाले त्यसलाई मूल मन्त्र अब यही तपाईँको एकजना पनि मर्नुहुन्न भन्ने चाहिँ
आइजिपी दानबहादुर कार्कीको कार्य सम्पादन होइन, त्यसपछि करियर ट्र्याकिङ, उहाँले गरेको कामलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँको काम एकदम राम्रो छ हेर्नुहोस् है। तर उहाँको काम राम्रो हुनलाई मैले के भने सरकारको पनि नीति निर्देशन भएको हुनाले र त्यसलाई उहाँले चाहिँ असरदार रूपमा कार्यान्वयन गर्ने चाहिँ उहाँले चाहिँ क्षमता देखाउनु भएको हुनाले त्यो भएको न हो। त्यो मैले त्यो सबैभन्दा मैले हाइलाइटै गरेको के भने एकजना पनि मान्छे मर्नुहुन्न भन्ने चिज नै मूल मन्त्र हो क्या। त्यो तपाईँले भनिराख्नु भयो भनेदेखि सुरक्षा निकायले त्यही अनुसार आफूलाई प्रस्तुत गराउँछ क्या। हो, त्यो चाहिँ जरुर महत्त्वपूर्ण कुरा हो। भोलि चाहिँ तपाईँ के भन्छ जसरी भयो नि नियन्त्रण गर्नु, भोलि मान्छे मारेर भयो भने नियन्त्रण गर्नु भन्यो भने फेरि जथाभावी हान्न थाल्छन्। त्यस कारण सकेसम्म चाहिँ आन्तरिक सुरक्षामा
बलभन्दा बुद्धि प्रयोग गर्नु पर्यो,
डेटरेन्स भन्छ नि, हो प्रहरी धेरै आयो, सेना धेरै आयो भनेपछि
आवेगभन्दा विवेक प्रयोग गर्नु पर्यो, उत्तेजनाभन्दा चेतना हुनु पर्यो प्रहरी अधिकारीहरूमा पनि,
हो अनि गोली हान्न नपरिकन त्यो परिस्थिति नियन्त्रण लिन सक्ने क्षमता चाहिँ त्यो प्रदर्शन गर्न सक्नु पर्यो होइन।
सुरक्षा निकायमा।
अझ तपाईँ के भने इन्टेलिजेन्स सबभन्दा महत्त्वपूर्ण कुरा हो, कति मान्छे जम्मा हुन सक्छन् भन्ने।
It depends on police commander होइन, फिल्ड कमान्डर।
अब त्यो पनि होइन, अहिले एनआइडी पनि छ सूचना सङ्कलनमा, ऊ पनि अलिकति पछि नै परेको अवस्था छ। त्यहाँ त्यसलाई पनि सङ्गठनमा एकदमै सबल बनाउन अत्यावश्यक छ। सायद अहिलेको सरकारले अब त्यसबाट पाठ सिकेर केही न केही उपायहरू अपनाउला, त्यसलाई चाहिँ अलिकति स्रोत साधन सम्पन्न, अलिकति त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ होइन, अलिकति त्यसलाई चाहिँ तालिमहरू दिएर र अलिकति गैर राजनीति पनि बढाउनु पर्छ। किनभने धेरै राजनीतिक दलले नै भर्ना गरेका मान्छेहरू पनि छन् राष्ट्रिय अनुसन्धानमा पनि, त्यस कारण त्यसलाई अलिकति गैर राजनीतिक बनाउँदै लानु जरुरी छ होइन। त्यो सबै कारणले त्यो सबै भयो भनेदेखि चाहिँ बल्ल इन्टेलिजेन्स निकाय सबल हुन्छ र ओभरअल आन्तरिक सुरक्षा चाहिँ बलियो हुन्छ।
पछिल्लो समय चाहिँ राजनीतिक नियुक्तिहरू धेरै खारेज भएको छन्, त्यसमा राष्ट्रिय अनुसन्धानमा पनि केही काटछाँट भएको भए होइन, त्यता पनि पुनर्विचार भएको भए केही सहज हुन्थ्यो त्यस्तो लाग्छ?
है, मैले राष्ट्रिय अनुसन्धानमा चाहिँ एउटा कुरो चाहिँ के भने आन्तरिक सुरक्षामा पनि अहिले अलिकति उनीहरू प्रोफेसनलिजममा अलिकति खस्केको अवस्था छ। त्यो उहाँहरूको अफसरहरूलाई पनि मैले कतिपय पढाउँछु अहिले, त्यो उहाँहरू पनि सुने हो, अलिकति त्यसलाई चाहिँ सुधार गर्नु आवश्यक छ भन्ने कुरो त्यहाँभित्रकै मान्छेले पनि भन्छन्। एक दोस्रो काउन्टर इन्टेलिजेन्स, विदेशीहरूले के कस्तो गतिविधि खेलिरहेको छ नेपालभित्र त्यो कुरो थाहा पाउनु पऱ्यो नि त। हो, त्यो शाखा नै अहिले छैन।
राष्ट्रिय अनुसन्धान अहिले पनि विश्वसनीय छैन होइन? त्यति
अहिले विश्वसनीय भनेको एकताका त धेरै राजनीतिक दलहरूको मान्छेहरू उहाँले सिधै भर्ना गर्नुभयो नि त। उसलाई चाहिँ उहाँहरू अब त्यो बेलादेखि सुरु भएको हो।
बढी गिजोलिएको चाहिँ तत्कालीन गृहमन्त्री खोमबहादुर खड्काको पालादेखि
त्यो राजनीतिकरण गर्दै गर्दै लगेपछि संस्थाहरू कमजोर हुँदै जाने हो।
अनि गोविन्दराज जोशीको पालादेखि।
अब राजनीतिक त्यतिखेर भर्ना भएकोलाई पनि अब तपाईँको चाहिँ अहिले त कतिपय रिटायर पनि भइसक्यो होला होइन। अब चाहिँ अलिकति यसलाई गैर राजनीतिक बनाउनु पऱ्यो, एउटा पेसागत र यसलाई चाहिँ अलिकति शासन साधन सम्पन्न बनाउनु पऱ्यो। र यस्तो हुन्छ जहिले पनि इन्टेलिजेन्स भनेको म इन्टेलिजेन्स तालिम गरेको मान्छे हुँ है, विदेशमा पनि गरेको छु, नेपालमा पनि गरेको छु। इन्टेलिजेन्समा भने के हुन्छ भने तपाईँले टास्किङ दिनुपर्छ क्या, ल तपाईँले यो कुरा मलाई पत्ता लगाउने, मलाई यो कुरा चाहियो भनेर टास्किङ गर्नुपर्छ। हाम्रो नेपाल सरकारमा के छ भने म त राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा पनि काम गरेको हुनाले प्रधानमन्त्रीले कुनै पनि टास्किङ त्यहाँ गरेको हुँदैन। ल मलाई यो सूचना चाहियो भनेर कहिले पनि भनेको हुँदैन। त्यो भन्यो भनेदेखि चाहिँ त्यो सूचना खोज्दै जान्छन् मान्छेहरू है।
तपाईँ सुरक्षाविद भएको हिसाबले पनि सोधेको मैले होइन, अहिले पनि राष्ट्रिय अनुसन्धानबाट नेपाल प्रहरीमा समाहित भएका पुलिस अफिसरहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ क्या?
संस्थामा जोडिँदाखेरि जहिले पनि हो, जस्तो पहिला सशस्त्रमा पनि त आर्मीबाट गएको, नेपाल प्रहरीबाट गएको भन्नेमा अलिकति त्यहाँ अलिकति फरक तपाईँको नर्म्स भ्यालुजबाट आएको हो नि त, त्यो हुनाले फरक हुन्छ, अलिकति मिल्न गाह्रो हुन्छ केही समयलाई। सायद त्यही समस्या तपाईँको अब एक दुई वर्षसँगै बसेपछि त फरक नहुनुपर्ने हो।
कार्यक्षमतामा पनि प्रश्न उठाउन सक्ने ठाउँ हुन्छ र?
तर बेसिक ट्रेनिङ, एउटै ट्रेनिङ गरेको मान्छेहरूको चाहिँ सोचाइ बुझाइ, काम गर्ने तरिका, इन्टरेक्सनको चाहिँ सिस्टम ठ्याक्कै मिल्छ होइन। दुईवटा संस्थाबाट आउने बित्तिकै अलिकति पछिसम्म पनि धेरै थोर अलिकति कहाँ नमिले कहाँ नमिले जस्तो चाहिँ हुने सम्भावना चाहिँ म देख्छु, त्यो भइरहेको हुन्छ त्यो।
अनि सीमाको सुरक्षाको सन्दर्भमा चाहिँ नेपाली सेना त्यसपछि सशस्त्र प्रहरीको भूमिका कस्तो हुन्छ, कस्तो हुनुपर्छ?
तपाईँ अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ जस्तो अहिले हामीले टाढा नजाउँ, बङ्गलादेश र इन्डियाको हेर्ने हो भनेदेखि चाहिँ ठ्याक्कै सिमानामा चाहिँ प्यारामिलिट्री फोर्स हाम्रो भन्ने हो भनेदेखि चाहिँ सशस्त्र प्रहरी, इन्डियाको चाहिँ सीमा सशस्त्र सीमा बल एसएसबी भन्छ नि, उनीहरूको चाहिँ एसएसबी छ सिमाना पुरै झन् झन् 3.5 किलोमिटरको चाहिँ डिस्टेन्समा चाहिँ बोर्डर आउटपोस्ट बिओपी छ। हामीपट्टि चाहिँ अहिले झन्डै झन्डै 7.5 किलोमिटरको चाहिँ दूरीमा छ, हाम्रो पातलो छ। इन्डियाको चाहिँ युद्धको कन्सेप्ट के हुन्छ भने जस्तो बाह्य देशबाट हमला भयो भने पहिला केही समयसम्म सूचना लिने, केही समयसम्म एक दुई घन्टा पनि थेक्ने काम चाहिँ त्यो प्यारामिलिट्री फोर्सको हुन्छ। उसलाई पनि किन युद्ध हुने भन्ने बित्तिकै त्यो अहिले भइरहेको पोस्टलाई चाहिँ अर्को थप पठाएर त्यसलाई सुदृढीकरण गरेपछि त्यसले केही घन्टासम्म चाहिँ डिले गर्ने, गोली हानेर छेक्ने काम गर्छ। त्यो बेलासम्म पछाडिको सेनाले चाहिँ युद्धको लागि तयार भइसकेको हुन्छ होइन। त्यसपछि चाहिँ दुइटै मिलेर चाहिँ युद्ध लड्ने भन्ने कन्सेप्ट हो। अहिले युद्ध नभएको अवस्थामा बेलामा चाहिँ यो तपाईँले अहिले सरकारले खटाएको चाहिँ अहिले हाम्रो त धेरै जस्तो चाहिँ इलिगल व्यापारहरूलाई नियन्त्रण गर्ने होइन, ह्युमन ट्राफिकिङलाई नियन्त्रण गर्ने, ड्रग ट्राफिकिङ।
अनि सीमामा परिचालित भएन, नेपाली सेना के हेरेर बसिरहेको छ भनेर धेरै नेताहरूले सांसदहरूले प्रश्न उठाउँछन् नि।
अनि भारतपट्टि पनि त भारत
प्रतिपक्षी सांसद श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि पटक पटक प्रश्न उठाइरहनु भएको छ।
त्यो मैले उहाँले प्रश्न होइन, उहाँहरूले उठाएको पुरै राजनीतिक हो, मैले भनिहालेँ राजनीतिक फाइदाको लागि उठाएको हो।
नयाँ पुराना सबै दलहरूले प्रश्न उठाइरहेछन् नि।
किन हो भन्दाखेरि भारतपट्टि गृह मन्त्रालय अन्तर्गतको प्यारामिलिट्री फोर्स एसएसबी छ। तपाईँले भारतीय जनताले कहिले पनि किन त्यहाँ भारतीय सेना प्रयोग के अरे परिचालन नगरेको नेपाल सीमा, नेपाल भारत सीमाना भनेर तपाईँले काहीँ कुनै पत्रिकामा पढ्नु भएको छ आजसम्म? पक्कै पनि पढ्नु भएको छैन होला, मैले पनि देखाएको छैन।
त्यसमा हर्क साम्पाङहरूले पनि राजनीतिक रोटी सेकाउनको लागि मात्रै यी विषयहरू उठाइरहनु भएको छ।
यहाँ हो बक्कैदा हो।
सेना चाहिँ बढी अहिले विकास निर्माणका काममा सक्रिय हुने, फास्ट्र्याकका कामहरूमा सक्रिय हुने होइन, अनि यहाँ राजनीतिक दलहरूले अनि दलका नेताहरूले आरोप लगाए जस्तो सुकुम्बासी बस्तीमा पुग्ने।
अहिले दोस्रो होइन सेना होइन यस्तो हो, सेना जम्मा अहिले तपाईँको सङ्ख्या भने 96,000 छ। सडक खन्नेमा चाहिँ इन्जिनियरिङ विभाग भन्ने छुट्टै एउटा छ, इन्जिनियर भएको, उनीहरूले बाहिरको ठेकदारलाई टेन्डर दिएर गर्छन्। नेपाली सेना पुरै त्यहाँबाट चाहिँ तपाईँ नेपाली सेना पुरै नभन्नु न, नेपाली सेनाभित्रको 96,000 भित्रको 400-500को टोली हुन्छ इन्जिनियरको होइन, त्यो इन्जिनियरको टोली 400-500 पनि छैन होला जस्तो लाग्छ मलाई, अझ कम होला।
बालेन सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले त सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने खालको सुझाव पनि दिनुभएको थियो विगतमा।
विगतमा अहिले त सरकारमै हुनुहुन्छ, अब त उहाँहरूले घटाउनु पनि सक्नुहुने ठाउँमा हुनुहुन्छ होइन, अब चाहियो भने बढाउनु पनि सक्ने ठाउँमा हुनुहुन्छ। त्यो हुनाले चाहिँ उहाँले अब देशको आवश्यकता के हो, चुनौती के हो होइन, अथवा जेनजी आन्दोलनकै सन्दर्भमा चाहिँ सेनाको चाहिँ रोल अझ कमजोर भएको, अझ त्यसलाई चाहिँ सशक्त बनाउनलाई, अझ व्यावसायिक बनाउनलाई के गर्नुपर्ने हो भन्ने कुरा त अहिले सोच्ने समय त अब आयो नि त।
सेना भित्री रूपमा चाहिँ राजालाई फर्काउन चाहन्छ, राजावादी हो सेना भन्ने पनि आरोप लागिरहन्छ नि।
सेना त पुरै गणतन्त्रवादी हो नि, राष्ट्रपतिलाई तपाईँको चाहिँ प्रधानाधिपति मानेको छ, संविधानले दिएको त्यही अनुसार मानेको छ है।
परमाधिपति मान्ने,
प्रधानमन्त्रीले नियुक्ति गरेको प्रधान सेनापति हुन्छ, उहाँले चाहिँ सिफारिस गरेपछि हुने हो होइन नियुक्ति। त्यो हुनाले त्यो यस्तो हो क्या तपाईँको। अब यो आरोप
कुनै न कुनै हिसाबले राजालाई स्पेस दिने, हिन्दू राष्ट्र बनाउने नेपाललाई भन्ने दिशामा चाहिँ नेपाली सेना पनि उद्धत छ भनेर प्रश्न उठिरहन्छ क्या, आशंका टीका टिप्पणी भइरहन्छ।
नेपाली सेनाले राजाले पनि चाहेको भए सबैभन्दा चाहिँ सुवर्ण अवसर कहिले थियो? त्यो भदौ 22, 23, 24 गते थियो होइन, ल्याए त त्यसबाट विचार गर्नु पऱ्यो नि त।
26 गतेसम्म विभिन्न ठाउँहरू थिए, बाटोहरू थिए, विकल्प थिए।
त्यो जनताले ल्याउने क्या, राजा ल्याए पनि राजा फाले पनि जनताले नै हो आन्दोलन 62 63 19 दिन आन्दोलनले फालेको हो होइन। त्योभन्दा अगाडि माओवादीको विद्रोह थियो। मैले जस्तो भन्नु अहिले यहाँ धेरैले गणतन्त्र आएकोमा नेकपा माओवादीले चाहिँ एकदम गर्व गर्छ, हामीले ल्याएको भन्छ नि। खास तपाईँको चाहिँ एकजना भारतीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले चाहिँ भन्नुभएको थियो है, यो माओवादीको नेताहरू चाहिँ गणतन्त्र आउनु बित्तिकै दुई तिनजना भेट्न गएको थियो। यो मिडियामा पनि आएको कुरा हो, यो मैले नयाँ कुरा भने होइन होइन। भेट्न जाँदाखेरि चाहिँ उनले ल गणतन्त्र ल्याउन सहयोग गरेकोमा भारतलाई धन्यवाद भन्दाखेरि भारतको त्यो नेताहरूले के भनेको थियो भने, तपाईँले धन्यवाद हामीलाई होइन, राजा ज्ञानेन्द्रलाई दिनुहोस्, उहाँले गर्दा नेपालमा गणतन्त्र आएको भनेर भनेको कुरा त्यतिखेर मिडियामा आएको छ। हेर्नुहोस्, राजा ज्ञानेन्द्रले 19 गते माघ 19 गते शक्ति नलिएको भए गणतन्त्र कहाँबाट आउँथ्यो नेपालमा? कहाँबाट आउँथ्यो ल भन्नुहोस् त? दलहरूले शासन गरिरहेको थियो, कहाँबाट आउँथ्यो गणतन्त्र? माओवादीसँग सेना लडिरहेको थियो, प्रहरी लडिरहेको थियो, सशस्त्र प्रहरी खडा भएर लडिरहेको थियो, तिनटै तपाईँको युनिफाइड कमान्ड भएर चाहिँ युद्ध लडिरहेको थियो। यतापट्टि तपाईँको चाहिँ दलहरू चाहिँ शासनमा थिए।
राजा र सेनाकै कारणले गणतन्त्र आयो।
मैले सेनाको कारणले भनिनँ, माघ 19 गते घटना नघटेको भए गणतन्त्र कसरी आउँथ्यो तपाईँ भन्नु न त?
ज्ञानेन्द्र शाहले कु नगरेको भए, शासन सत्ता हातमा नलिएको भए, होइन, 21 दिन आन्दोलन नभएको भए, 19 जना व्यक्तिहरू नमारिएको भए,
कसरी गणतन्त्र आउँथ्यो? गणतन्त्र आउनु चान्सै थिएन। हेर्नुहोस्, चान्सै थिएन होइन। आन्दोलन त पछि कुरा हो होइन होइन कसलाई चाहिँ यसको क्रेडिट दिनुपर्छ
ज्ञानेन्द्र शाहलाई
भन्दाखेरि उहाँले पनि माघ 19 कदम नचालेको भए गणतन्त्र आउँथेन भन्न खोजेँ मैले क्या। यो कुरा मैले भने होइन, भारतका नेताहरूले।
उहाँले जनताको नासो जनतालाई नै सुम्पिएँ भनेर निर्मल निवास जानुभयो,
त्यसपछि चाहिँ तपाईँको 19 गतेको घटनापछि दलहरू 12 बुँदे मार्फत चाहिँ एक भए, सबै दल सबै तपाईँको दलहरू एक भए।
उहाँ नागार्जुन दरबार जानुभयो। त्यसपछि
एक भइसकेपछि तपाईँको पुरै राजनीतिक दलहरू एक भइसकेपछि कसो के लाग्छ होइन? यहाँ त भन्दा त राजा बचाएन भन्छ नि सेनाले होइन। तर माघ 19 को कदम नचालेको भए राज संस्था आज पनि हुन्थ्यो। मैले आफ्नो तपाईँको चाहिँ भित्री मनले विशेष मेरो यो कुरा मैले होइन, यो कुरा मैले मेरो पुस्तकमा पनि लेखेको छु।
राजाकै कारणले राज संस्था गयो, राजतन्त्र ढल्यो नेपालमा सिधा भन्दाखेरि।
पहिलो कुरो है, माघ 19 गतेको घटनाबाट तपाईँको चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था, ट्विन पिलार भन्छौँ नि, दुई खम्बे व्यवस्था, दुई खम्बे व्यवस्थाको डिक्लाइन सुरु भएको।
त्यही भएर प्रश्न हुन जरुरी छ कि नेपाली सेनाले राज संस्था ल्याउन लाग्दैन, नेपाली सेनाको भूमिका हुँदैन,
नेपाली सेनाले हो, नेपाली सेनाले राज संस्था जानमा पनि नेपाली सेनाले भूमिका खेलेको छैन। माघ 19 को कदम सेनाले चालेको होइन है।
ऊ जहिले पनि चलिरहेको व्यवस्थाको पक्षमा उभिन्छ होइन त।
नभएदेखि तपाईँको अहिले दक्षिण एसियाको सबैभन्दा पुरानो सेना कसरी भयो? सबै तपाईँको भारतको, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानको सेना कति भर्खर अस्ति
शान्ति सेना, शान्ति मिसनमा पनि नेपाली सेनाको भूमिका महत्त्वपूर्ण छ।
दक्षिण एसियाको सबै सेनाहरू 1947 ब्रिटिसले चाहिँ दक्षिण एसिया छोडेर गएपछि स्थापना भएको सेना हो हाम्रो।
विश्वमा शान्ति मिसनकै लागि चाहिँ कति सेना परिचालित छन् नेपाली सेना।
त्यो पनि छ। तपाईँको अहिले नेपालको चाहिँ, अहिले नेपालको न्युयोर्कमा जानुहोस् न, युनाइटेड नेसन भवनभित्र नेपाललाई चिन्ने भनेकै युनाइटेड नेसन पिस किपिङमा नेपाल चाहिँ एक नम्बरमा छ र नेपालको तर्फ महिलाहरू पनि फेरि एक नम्बरमा छ। महिला कन्ट्रिब्युसनको हिसाबले पनि नेपाल एक नम्बरमा छ। यसरी चिन्छ त्यहाँ चाहिँ, किन त्यहाँ झन्डै सबै देशका चाहिँ त्यहाँ राजदूतावासहरू छ, सबैको त्यहाँ चाहिँ दैनिक जस्तो मिटिङ हुन्छ।
पहिला चाहिँ बहादुर नेपाली, अहिले चाहिँ रक्षा कवच सेना, विश्वमा इमेज।
नेपाल अनि हो, सही भन्नु सही भन्नु।
अनि तपाईँ त कूटनीति त्यसपछि भू राजनीतिको पनि जानकार होइन, तपाईँले अध्ययन पनि त्यही अनुसारको गर्नुभएको छ, विद्यावारिधि हासिल गर्नुभएको छ। नेपाल चाहिँ आजको दिनमा भू राजनीतिक दृष्टिकोणले कुन ठाउँमा छ?
अहिले नेपाल मात्रै होइन, नेपाल जस्ता कमजोर देशहरू, साना देशहरू होइन, हामीले देखेको, हाम्रो जीवनकालमा देखेको सबैभन्दा चाहिँ सङ्कटपूर्ण घडीमा छ। सङ्कटपूर्ण घडीमा कुन अर्थमा छ भने अहिले ठुला शक्ति राष्ट्रहरू आफ्नो साना छिमेकीहरूमाथि चाहिँ अहिले चाहिँ दबाउने शक्तिशाली राष्ट्रहरूले र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद एकदम कमजोर भएको हुनाले अहिले फेरि त्यहाँ चाहिँ इन्टरभेन्सन गर्ने अन्तर्राष्ट्रिय बलियो संस्था पनि नभएको हुनाले अहिले थिचोमिचो गऱ्यो भनेदेखि चाहिँ थिचेको थिचै मिचेको मिचै हुन्छ। त्यही भएर मैले अस्ति कालापानी अर्को अन्तर्वार्तामा मैले अहिले कालापानीको घटना नेपाल धेरै एग्रेसिभ हुनुहुन्न होइन, नेपाल चाहिँ अहिले चाहिँ के भने कुटनीतिमै जोड दिएर बस्नुपर्छ, कुटनीति वार्ताबाट नै भनेर मैले बोलेको।
संयमित भएर कूटनीतिक पहल गर्नुपर्छ। मध्यपूर्वको तनावले चाहिँ कस्तो स्थिति सिर्जना हुन सक्छ?
रक्षात्मक आक्रमण के रक्षात्मक मध्यपूर्वको तनावले चाहिँ अब अहिले पनि हाम्रो आर्थिक प्रभाव त व्यापकै परिसकेको छ होइन। हाम्रो नेपालीहरू त्यहाँ लाखौँ सङ्ख्यामा छन्। भोलि युद्ध चम्क्यो भनेदेखि तपाईँको उनीहरू फर्कनै पर्ने स्थिति हुन्छ, धेरै जसो मान्छेहरू होइन, किन फ्रन्ट लाइनमा बस्नेहरू त त्यहाँ बस्न सक्दैन नि त, तुरन्त तुरन्तै अर्को ठाउँमा जब पाउनु पनि पाउँदैन, उनीहरू त जबलेस हुन्छ, फर्किनु पर्ने हुन्छ। त्यो तिनीहरूको सुरक्षाको एउटा चाहिँ प्राथमिकतामा पर्छ। तिनीहरूलाई विथड्र गराउन पनि, फर्काएर ल्याउन पनि नेपालको लागि चाहिँ ठुलो त्यो जिम्मेवारी चाहिँ गर्नै गाह्रो पर्ने खाले सङ्ख्या यति धेरै हुन्छ कि त्यो ल्याउनै सकिँदैन। त्यहाँ फेरि त युद्ध भयो भने त एयरक्राफ्टै उड्दैन नि त, त्यहाँ कतिपय घाइते हुने, मृत्यु हुने सम्भावना हुन्छ होइन, एउटा त्यो हो। अनि रिमिटेन्स घट्ने अर्को सम्भावना भइ हुन्छ। अनि यहाँ आइसकेपछि बेरोजगारीको समस्या सरकारले हेर्नुपर्ने हुन्छ होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय लगानी पनि अहिले चाहिँ विश्वभरि चाहिँ सैनिक सुदृढीकरणमा खर्च भइरहेको छ होइन। हात हतियार किन्ने, फाइटर किन्ने, लडाकु विमान किन्ने, लडाकु चाहिँ जहाज किन्नेमा खर्च भइरहेको हुनाले नेपाललाई आउने आर्थिक सहयोग पनि कम हुँदै गएको हुनाले हामी आत्मनिर्भर हुनुपर्ने, विदेशी सहयोगहरू कम आउने र आत्मनिर्भर हुनुपर्ने अवस्था छ एउटा।
एमसिसी, एसपिपी अनि बिआरआईको सन्दर्भमा तपाईँको बुझाइ चाहिँ के हो? ठ्याक्कै
यसमा पनि सन्तुलन भयो हाम्रो मूल मन्त्र चाहिँ। हेर्नुहोस्, हाम्रो राष्ट्रिय हाम्रो जुन स्वार्थ छ नि, राष्ट्रिय स्वार्थ अनुसार हामीले कुन देशको चाहिँ विकास सहयोग लिने, कुन देशको नलिने, त्यो हामी आफैले निर्णय गर्ने कुरा हो। र विकास सहयोग लिनुपर्छ, सुरक्षा सहयोगमा चाहिँ पुनर्मूल्याङ्कन गर्नु, पुनर्विचार गरेर चाहिँ धेरै सोचेर लिनुपर्छ।
यो सरकारले एसपिपी लागू गर्न सक्छ?
गर्दैन होला जस्तो लाग्छ मलाई।
बालेन सरकारलाई हेर्ने तपाईँहरूको दृष्टिकोण चाहिँ के हो? नेपाली सेनाले, त्यसपछि नेपाली सेनाका पूर्व अधिकारीहरूले होइन, पूर्व अधिकृतहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, रवि लामिछाने, बालेन्द्र शाह होइन, अनि समग्र बालेन सरकारको विषयमा चाहिँ कुन रूपमा मूल्याङ्कन गरिरहेछ अथवा कसरी हेरिरहेछ, कसरी निहालिरहेछ?
बालेन सरकार 2/3 करिबको सरकार हो एक होइन, त्यो अन्तर्गतमा नेपाली सेना पर्छ, हामीले बुझ्नुपर्ने मूल मन्त्र त्यहाँ छ। दोस्रो कुरा, ऊ आफूले चाहिँ नेपाललाई चाहिँ नेपाल फर्स्ट होइन, नेपाल पहिलो भन्ने नीति अन्तर्गत चाहिँ यहाँ व्यापक आर्थिक विकास गरेर स्थिरता दिने, 5 वर्षसम्म राष्ट्रभरि सरकार चलाउने उहाँको भनाइ त्यो छ नि त, प्रतिबद्धता त्यो छ। त्यो अनुसार चाहिँ सुधारका क्रमहरू चाहिँ एकदमै तीव्रता दिएको हुनाले त्यो धेरै तीव्रतासँग काम गर्दा पनि कतिपय असर परिरहेको हुन्छ कि नकारात्मक असर, अनि उनीहरूको छटपट्टि पनि हुन्छ। साथसाथै मैले भनिहालेँ होइन, त्यो त्यसरी चाहिँ तपाईँको जनआकाङ्क्षा अनुसार काम गर्दै गयो भने यो 5 वर्ष ठिक छ हेर्नुहोस् होइन। नेपाली सेनाले पनि तपाईँको चाहिँ
तपाईँहरूको प्रक्षेपणले चाहिँ के भन्छ? रवि बालेन सम्बन्धमा खटपट आउने, चिसोपना आउने, बिचमा दरार हुने अथवा दुर्घटना हुने देख्नुहुन्छ देख्नुहुन्न?
होइन मैले त मेरो पुस्तकमा पनि होइन, मेरो व्यक्तिगत तपाईँले सोध्नुहुन्छ मेरो यस्तो पुस्तकमा यो आन्तरिक राजनीति किन अस्थिर हुन्छ भन्ने विषयमा मैले लेख्दाखेरि तपाईँको चाहिँ यो केमिस्ट्री भन्छ नि, राजनीतिक नेता ठुला नेताहरू बिच
रवि बालेन केमिस्ट्री चाहिँ मिल्न सक्छ सक्दैन?
त्यही त म
सेनाको बुझाइ के छ सिधा भन्दाखेरि क्या,
अहिलेसम्म त मिलेकै छ नि त। तर मैले के भने विगत हेर्ने हो भनेदेखि मैले अलिकति तपाईँको छोटो टाइम छ भनेदेखि चाहिँ कृष्णप्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला होइन, अहिले तपाईँको चाहिँ प्रचण्ड र ओली होइन, शेरबहादुर र चाहिँ तपाईँको चाहिँ त्यतिखेर शेखर कोइराला, सरी गिरिजा प्रसाद कोइराला, यो केमिस्ट्री नमिलेर सरकार ढलेको छ नि त पटक पटक, पार्टीभित्रै फुट आएको छ नि त पटक पटक।
5 वर्ष जान सक्छ सक्दैन?
हो त्यो गल्ती त्यसबाट पाठ सिकेर उहाँहरूले चाहिँ 5 वर्ष हामी जसरी पनि चलाउँछौँ त्यसरी मिलेर चलाउँछौँ, हामी व्यक्तिगत स्वार्थ केही छैन, राष्ट्रिय स्वार्थ छ भनेर पार्टीभन्दा नि माथि उठेर काम गर्छौँ भन्ने हो भने टिकिहाल्छ हेर्नुहोस्।
त्यो घटना फेरि पनि दोहोरिन सक्छ।
तर के भने फुटाउन कोसिस गर्ने चाहिँ भित्री बाहिरी शक्ति धेरै हुने भएको हुनाले उहाँहरूले यो अब भर्खर त कति भयो, धेरै भएको छैन नि त होइन, यो सरकार गठन भएको धेरै भएको छैन, त 5 वर्ष पुरै बाँकी छ नि त। यो 5 वर्ष लामो समयसम्म चाहिँ बाह्य तपाईँको चाहिँ यो आक्रामक फुटाउने नीति पहिलेदेखि देख्छौँ नि हामी, त्यो क्रियाशील भइ नै रहन्छ। त्यसबाट जोगिने एउटा
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको सुझाव 10 सेकेन्डमा।
उहाँले चाहिँ राष्ट्रिय हितलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर होइन चाहिँ सुधारका कामहरू जुन गरिराख्नु भएको छ, यो आम जनताले चाहिँ यसलाई प्रशंसा गरे म देख्छु। राजनीतिक कारणले दलहरूले त गर्ने कुरै भएन, प्रतिपक्षकोले होइन। तपाईँले यसलाई चाहिँ निरन्तरता दिएर, तर धेरै हतारिनु पनि हुन्न,
उहाँबाट आशा अपेक्षा चाहिँ गर्न सकिन्छ,
गर्न सकिन्छ। विधि प्रक्रिया कानुन संविधान सबैलाई हेरेर 5 वर्षभित्रमा चाहिँ आफूले निर्धारण गरेको लक्ष्य पुरा गरे पुग्छ, धेरै हतारिनु पर्दैन। किनभने एउटा उखान छ नि, छिटो गयो भने भन्न सकिन्न, ढिलो गयो भने अवश्य पुगिन्छ भन्ने छ नि। त्यस कारण चाहिँ त्यो सबै विधि प्रक्रिया पुऱ्याएर उहाँले चाहिँ
ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
आफूले निर्धारणको लक्ष्य हासिल गरेर लाग्नुभयो भने त्यो गन्तव्यमा पुगिन्छ। धेरै हतार गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ दुर्घटना हुने सम्भावना चाहिँ नहुने होइन।
अनि रक्षा मन्त्रालय खाली भएको विषयलाई चाहिँ नेपाली सेनासँग जोड्छन्। नेपाली सेनाले रक्षा मन्त्री समेत नियुक्ति गर्न दिएन, प्रधानमन्त्रीकै मातहतमा हुनुपर्छ हामी भनेर अडान राख्यो, त्यही भएर रक्षा मन्त्री नियुक्त हुन सकेन। रक्षा मन्त्रालय चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहकै मातहतमा छ, प्रधानमन्त्री बालेन्द्र शाहकै कमान्डमा छ भन्छन् नि।
46 सालदेखि यता धेरै जसो चाहिँ रक्षा मन्त्रालय चाहिँ प्रधानमन्त्रीले नै सम्हालेको इतिहास छ। हेर्नुहोस्, धेरै जसो फाटाफुट्ट मात्रै छुट्टै मन्त्री राखेको अवस्था छ, किनभने त्यहाँ धेरै काम हुँदैन क्या। अब कतिपय त तपाईँको एउटा तपाईँलाई थाहा होला, रामबहादुर थापा कसरी रक्षा मन्त्री हुनुभयो तपाईँलाई थाहा होला नि, किन कङ्ग्रेसलाई चाहिँ अफर गरे हो नि त, किनभने उनीहरू भर्खर तपाईँको सेनासँग युद्ध लडेर चाहिँ आएको अवस्था थियो त्यो बेला।
त्यस बेलादेखि लकिरका फकिरसम्म आइपुग्दासम्म त
सुन्नु न, अब त्यतिखेर चाहिँ
सेना र राजनीतिक दलको सम्बन्ध त धेरै नै चिसोपनमा परिणत भयो।
त्यतिखेर युद्ध लडेर आएकोले चाहिँ त्यो नेकपा माओवादीको चाहिँ रक्षा मन्त्री हुनुहुन्न भन्ने थियो नि त बुझाइ साधारणतः। तर के हो भने त्यो आकर्षक मन्त्रालय नभएको भनेर नेपाली काङ्ग्रेसको पनि त्यहाँ जान मानेन। पहिलो कुरो त्यो मान्छेहरू त्यहाँ आकर्षण नभएको हुनाले कोही पनि जान चाहँदैन है। दोस्रो कुरो चाहिँ धेरै जसो प्रधानमन्त्रीले नै सम्हालेर आइरहेको भएको हुनाले यसलाई त्यस्तो धेरै तपाईँको चाहिँ त्यसलाई
हेभीवेट मिनिस्ट्री नै भन्छन् नि त, मिनिस्ट्री अफ डिफेन्सलाई त हेभीवेट मिनिस्ट्री भन्छन् शीर्ष नेताहरूले पनि विगतमा नेतृत्व लिन्थे।
हेभी वेट पहिला भन्दैन थिए, अब अहिले चाहिँ तपाईँको विवाद गर्न मात्रै भने होला। यसलाई चाहिँ मान्छे जानै खोज्दैन त्यहाँ। यहाँ चाहे चाहिँ मन्त्री राखे पनि कस्तो राखेको हुन्छ भने प्रधानमन्त्री आफूले जे भने त्यही मान्ने, नभए आफै लिने, त्यस्तो किसिमको राखेको हुन्छ। एकदम क्रियाशील, केही गरौँ भन्ने भुटुटी भएकोलाई त राख्दैन क्या। त्यो देखेपछि हामीले त हेर्नु न विगतदेखि नै।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
होइन, हस्, धन्यवाद ऋषिजी।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।